अगाडि बढ्ने अठोट गर्नुहुन्छ भने हामी सबैले सपोर्ट गर्नुपर्छ र मेरो तर्फबाट सदैव सपोर्ट रहनेछ र स्पेसली राजु सरलाई त सपोर्ट नगर्ने कुरै भएन। राजु sir, whatever you are doing होइन, you are doing great. I really appreciate your good है। ल, यति नै भन्छु। Thank you so much everyone.
धन्यवाद सर, तपाईँको यो एउटा मिठो सुझाव र सल्लाह र अनि त्यहाँबाट कार्यक्रमको एनालाइसिस बारेमा राख्नुभएको आफ्नो भनाइ र मन्तव्यहरूमा धेरै धेरै धन्यवाद तपाईँलाई। आज पक्कै पनि कार्यक्रमको समन्वयकारी भूमिकामा थोरै हुन सक्ला, तर हामीले आफ्नो तर्फबाट गर्नुपर्ने समन्वय, आफूले गर्नुपर्ने कन्ट्याक्ट, आफूले गर्नुपर्ने जति सक्ने आफ्नो तर्फबाट हुन सक्ने हुन गर्नुपर्ने कुरा चाहिँ मैले केही कसुर बाँकी राखेको छुइनँ। यो चाहिँ म सबैलाई जानकारी गराउन चाहन्छु है। मैले मेरो तर्फबाट गर्नुपर्ने र कति गर्नुपर्ने र कतिसम्म जानकारी गराउनुपर्ने र कतिसम्म हुनुपर्ने कुरा चाहिँ मैले आफ्नो तर्फबाट गरेको छु है, गरेको पनि छु र गरिरहेको छु। तर केही कुराहरू होलान्, केही कुराहरू हुन सक्लान्, केही कुरा कसैबाट कतै पुगेका होलान्, त्यो आफ्नो ठाउँमा छन्, ती पाटाहरू हुन्छन् सबैको। हिजोदेखि अलरेस मिडिया भनेको आजबाट मात्रै होइन, हिजोको सुरुवात दिनदेखि नै अलरेस मिडिया प्रति नकारात्मक धारणा राख्ने र यसलाई चाहिँ सक्नै पर्छ, यसलाई चाहिँ अगाडि बढ्नै दिनुहुन्न भन्ने धारणा राख्ने व्यक्तिहरू धेरै नै थिए, आजसम्म पनि रहेछन् भन्ने कुरा चाहिँ हामीलाई थोरै। तर साथीहरू, जति विरोध हुन्छ त्यति माथि बढ्न सजिलो हुन्छ, यो ध्रुव सत्य हो। जसको बढी आलोचना हुन्छ त्यही मान्छे चाहिँ भोलि सक्सेसफुल हुन्छ भन्ने कुरो एउटा, यो चाहिँ आलोचना नै भएन भने त्यो मान्छे अगाडि बढ्न सक्दैन है। आलोचनाले नै मान्छेलाई सिकाउँछ र आलोचनाले नै ऊ अगाडि बढ्न सक्ने उसलाई हौसला पनि हुन्छ, क्षमता हिम्मत पनि आउँछ। त्यो पक्कै पनि त्यही होला, हामीमा पनि त्यही भएको होला। यदि हामीलाई हिजोदेखि त्यति भएको थिएन भने आज अलरेस मिडिया यो अवस्थामा आउने थिएन, अलरेस मिडियाले यत्रो कार्यक्रम गर्न सक्ने थिएन। अबको अर्को कार्यक्रम त तपाईँ अझै अहिले हामी अब गर्ने कार्यक्रम अर्को कार्यक्रम त झन् अझै त्यसको त त्यसलाई चाहिँ हामीले निकै नै प्रभावशाली बनाउने सोचको साथ गरेका छौँ र यो समन्वय पक्कै पनि हामीसँग हुनेछ, सबैसँग हुनेछ र उहाँहरूले पनि बुझिदिनु हुनेछ। आजको दिनमा जति मिल्छ, कसले मिल्छ भनेर चाहिँ आउनुहोस् न माथि, पठाउनुहोस् पठाउनुहोस् गेस्टहरूले, जति हुन्छ त्यति गर्न सक्ने कुराहरू हामीले गरेका छौँ आफ्नो तर्फबाट। र अनि जतिले पनि हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै मात्र यति गरिदिनु, जतिसम्मको आफ्नो तर्फबाट गर्न सक्नेहरूले गरिदिनु भएको छ। जति सक्दो हेरेर सेयर गरेर अरूलाई होइन भनिदिएर गरेर जे भए पनि योलाई हेर्न डाक्टर हाम्रो पहिलो दिनदेखि हाम्रो लाइभमा थोरै पहिल्यै लाइभ त गर्दछौँ, अहिले पछिको लाइभमा चाहिँ अहिले फाइनलमा चाहिँ हामीले हिजो फाइनल फ्राइडेको लागि हामीले समन्वय गरेका थियौँ, भनेका पनि थियौँ र फेरि पछाडि बिहान पोस्टपोन भनेर गरेका थियौँ। बिहान पछाडि हामीले पोस्ट हालेर अनि म्यासेज पर्सनली म्यासेज पनि गरेका थियौँ है। तर आज चाहिँ अलिकति फेरि कार्यक्रम पनि जुधिदियो अलरेस हेल्थसँग। अलरेस हेल्थसँग लाइभ कार्यक्रम जुधिदिएपछि दिउँसो लाइभ आएपछि तीर्थ सर आएर ल तपाईँहरूको अलरेस हेल्थको कार्यक्रम सकियोस् अनि पछाडि हामी हाजिर जवाफ गर्छौँ भनेर भनिसकेपछि हामीले हाजिर जवाफ गऱ्यौँ। तर हामीलाई आशा थियो हाम्रो आइडलहरू आइदिनुहुन्छ होला भनेर, तर भनौँ अफसोस उहाँहरू बिजी व्यस्तता होला, उहाँहरूको आफ्नै व्यस्तता होला, उहाँहरूको पनि टाइमिङको कुरा होला। उहाँहरू अब सुरेश लामा त अझै बिरामी हुनुहुन्छ होइन, अब डाक्टर आलिया पनि व्यस्त, त्यहीमाथि उहाँले पनि थोरै उहाँलाई पनि कम्युनिकेसन नपुगेको हुनसक्छ। हाम्रो तर्फबाट गरेका थियौँ तर उहाँले नहेर्नु भएको हुनसक्छ, त्यो भएकोले गर्दा उहाँलाई थाहा नभएको हुनसक्छ। तर थोरै हाम्रो आइडलहरूको उपस्थिति भइदिएर हाम्रो विजेताहरूलाई थोरै शुभकामना अथवा केही दिनुभएको भए हाम्रो अलरेस मिडियालाई भन्दा पनि हाम्रो विजेताहरूलाई पहिलो भएको क्विज कम्पिटिसनलाई थोरै उहाँहरूले केही आफ्नो दुई शब्द गरिदिनु भएको भए पक्कै पनि प्रतिस्पर्धीहरूलाई आगामी दिनमा अरू कार्यक्रमहरूमा यसरी नै भाग लिनलाई अझै हौसला मिल्थ्यो कि भन्ने एउटा हाम्रो ऊ मात्रै हो, आशा मात्रै हो है। अब यो भन्दा अब हाम्रो रमेश सर थोरै आफ्नो भनाइ आफ्नो राखिदिनुहोस् यो कार्यक्रमको बारेमा थोरै आफ्नो समीक्षा है।
के अरे सुजेश सर, चोखोमाया सर, एभरग्रिन सर, सरजुमा सर, सबैजना एकमुष्ट नमस्कार। के अरे राजु सर, के अरे मैले स्टार्टिङमा मैले लेखेको थियो, जब कार्यक्रम सुरु हुन्छ होइन त्यो टाइममा भन्नलाई लेखेको थियो होइन, अब त्यो त्यस्तै टाइमको व्यस्तताले गर्दाखेरि त्यो सुनाउन सकेन होइन। अहिले सुनाउँछु अनि दुई चार शब्द बोलेर म हुन्छ है म्युट बस्छु। सुनाउनु मिल्छ? म तयारी गरेको थियो के अरे त्यो ल हिन्दीमा, ल हिन्दीमा है।
सुनाइदिनु,
आदरणीय अतिथि सभापतिज्यू, आदरणीय अतिथि जी, यहाँ उपस्थित सभी लोगों को उच्च प्रोग्राम में पधारे सब बंधुगण, जितना लोग उपस्थित है, अलरेस फैमिली के तरफ से और मेरे तरफ से शुक्रगुजारिश है।
चंदन सा आदर, कुमकुम सा आस्था, पुष्पों सा प्रेम और शब्द का समर्पण लेकर सर्वप्रथम माँ सरस्वती का नमन करता हूँ। चंदन सा आदर, कुमकुम सी आस्था, पुष्पों सा प्रेम और शब्द का कार्यक्रम लेकर सर्वप्रथम माँ सरस्वती को नमन करता हूँ और आप सभी लोग को प्रणाम करता हूँ। आज का अवसर बड़ा निराला है, आज यहाँ नूर बरसने वाला है। आज का अवसर बड़ा निराला है, आज यहाँ नूर बरसने वाला है। एक बार बजा दो ताली, एक बार जोरदार तालियां बजा दे। क्विज कार्यक्रम अब शुरू होने वाला है। बिना प्रकाश के उज्याला हो नहीं सकता, बिना प्रकाश के उज्याला हो नहीं सकता, बिना दिल के कोई दिलवाला हो नहीं सकता। जो न बजाए मेरे प्रतियोगियों के लिए ताली, जो न बजाए प्रतियोगिता के लिए ताली, वो कार्यक्रम का दीवाना हो नहीं सकता, कार्यक्रम का दीवाना हो नहीं सकता। अनि के अरे त्यो राजु सर, के अरे मैले यो लेखेको थियो स्टार्टिङमा भन्छु, त्यही टाइमको व्यस्तताले के अरे त्यो आउन सक्नु भएन होइन, म ड्युटीमा हुन्छु होइन। अनि म के भन्न चाहन्छु, के अरे त्यो जब हाम्रो फ्यामिलीले के अरे त्यो क्विन र के अरे त्यो किङले कुनैमा एकजना ठिक छ, के अरे त हाम्रो सुरेश भाइले केही स्वास्थ्य राम्रो नभएर होइन त्यो ऊ भयो, हाम्रो सोनामाई महारानीको कृपाले सुरेश भाइको ठिकै निको होस्, तर क्विनले पनि एकछिन लागु उपस्थित भइदिएको भए राम्रो हुन्थ्यो होइन। किनकि हामीहरू के अरे त्यो एउटा किङ क्विनमा एउटा जना उपस्थित भएको भए एकदम कार्यक्रम झन् राम्रो हुन्थ्यो। तर एकदम सर्ट टाइममा गरेको के अरे त्यो कार्यक्रम एकदम राम्रो छ, मेरो हिसाबमा त केही त्रुटि भएको छैन। आफ्नो आफ्नो सोचाइ छ, विचार छ मान्छेको होइन, त्यो आफ्नो ठाउँमा छ। ल यति नै भने।
ओके, धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यहाँ हाम्रो आउनुभएको छ वान लभ वान लाइफ, एलएस मिडियाकै लोगो लगाउनु भएको रहेछ, वान लभ वान लाइफ। उहाँलाई पनि थोरै आफ्नो यो कार्यक्रमको बारे समीक्षा र एलएस मिडियाले गरेको कार्यक्रमको बारेमा थोरै आफ्नो भनाइ राखिदिनु हुन पनि अनुरोध गर्दछु। त्यस पछाडि कोही गेस्ट हुनुहुन्छ भने माथि रिक्वेस्ट।
नमस्ते सबैजनालाई। हाम्रो गरिराख्नु भएको सर्जुमा भाइ अनि हाम्रो के अरे निर्णयमा हाम्रो डाक्टर इभिग्रिन अनि गेस्टमा चाहिँ हाम्रो सुजेश लामा भाइ अनि चोखोमाया अनि यसको सञ्चालक हाम्रो राजु भाइ, सबैलाई चाहिँ त्यो नमस्कार।
नमस्ते, नमस्ते सर।
खास यो क्विज गर्नुभएको, तपाईँहरूले गर्नुभएको यो चाहिँ सबै एकबद्ध चाहिँ बद्ध गर्नको लागि एलएस फ्यामिलीको लागि नै हो, एलएसको लागि नै थियो, राम्रो हो एकदम। र थोरै चिसो कुरा म हाम्रो अध्यक्षज्यूबाट चाहिँ अलिकति उस मागेँ मैले, यसको लागि चाहिँ थोरै अनुमति मागेँ। थोरै चिसो तितो कुरा जस्तो लाग्यो, थोरै म भन्न मिल्छ भने चाहिँ हाम्रो गेस्ट र हाम्रो निर्णायक हाम्रो डाक्टर इभग्रिन र हाम्रो सर्जुमा अनि सुजेश भाइलाई चाहिँ मैले चाहिँ यसो अलिकति अनुमति मागेँ, थोरै मात्र। यो जति पनि गरिरहेको छन्, जुन कन्ट्रोभर्सी भयो, यो भयो, यसमा चाहिँ मैले देखिराखेको मेरो बुझाइमा म सत्य पनि हुन सक्छु, मेरो निर्णय राम्रो पनि हुनसक्छ, नहुन पनि सक्छ, तर सबै फ्यामिलीमा दाजुभाइमा यो थोरै आदान प्रदान गर्नुपर्ने चाहिँ जरुरी पनि हुन्छ। र यो जुन कन्ट्रोभर्सी आयो यसमा चाहिँ जुन एलएस फ्यामिलीलाई बचाउनेमा मैले देखेकोमा चाहिँ सबैजना हामी एलएस फ्यामिली हो, तर यसमा चाहिँ कोही डगमगिन नदिन यसो गर्नको लागि हाम्रो जस्तै सुजेश भाइले ब्रोड चलाएर यति मान्छेको लागि गर्नुभयो, डाक्टर इभिग्रिन भाइले ब्रोड चलाएर कति उस गर्नुभयो, हाम्रो सर्जुमा भाइ, त्यसपछिबाट चाहिँ आएर केवल उहाँहरूले धेरै भूमिका निभाउनु भयो, यो गर्नुभयो। तर लास्टमा हाम्रो आइडलको लागि जहिले पनि हाम्रो रेस्पेक्ट छ उहाँहरूको लागि, तर यो कार्यान्वयन जाने बेलामा उहाँले कतै कुनै चिजमा अलिकति चुक्नु भएको जस्तो मलाई लाग्छ है। मलाई चाहिँ उहाँहरूलाई सजेसन नपुगेको कि उहाँहरूले पुरानो चिज गल्ती गरेको चिजलाई फेरि दोहोऱ्याउँदै हुनुहुन्छ कि उहाँहरूले यो चिज त्यहाँदेखि कति चिजमा चाहिँ शङ्का उपशङ्काहरू मैले हाम्रो आइडलले पनि बोल्नुभयो, उहाँ सच छ, अघि सुजेश भाइले पनि भन्नुभयो त्यो ठिक हो, उहाँकोमा आएको एलएस फ्यामिलीमा कुनै लालसा नआउँछ, त्यो सिधै जान्छ डाक्टर आलिया र सुरेश लामालाई। तर कतिजना जस्तै हाम्रो राजु भाइ भयो, हाम्रो सुरेश सर, उहाँहरूले सबै डक्टर, उहाँहरूले चाहिँ डक्टर गिभेन उनीहरूले उहाँ निस्वार्थ भावनामा चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि कुनै रेस्पेक्ट। जस्तै आज यो क्विज गर्यो, क्विजमा चाहिँ कुनै पनि बाहिरको केही पनि थिएन शब्द, सबै नै यो रिमाइन्ड गर्नको लागि एकबार त एउटा मस्त उहाँहरूलाई खै हाम्रो मिडियाबाट चाहिँ, हाम्रो एलएस मिडियाबाट चाहिँ सूचना नपुगेको हो कि उहाँहरूले चाहिँ यसलाई चाहिँ बोइकट गरिदिनु भयो हो कि, यो शब्द एकदम भारी शब्द हो बोइकट भन्ने चाहिँ, तर यो शब्द चाहिँ आयो। उहाँहरूले किन के यसलाई इन्ट्रेस्टेड केही नगर्नुभएको, किनभने अघि भर्खरै ब्रोड चलिरहेको थियो, यो त पहिलेदेखिबाट चलेको, फर you पेजमा चल्न बित्तिकै सबैले सबैलाई थाहा हुन्छ टिकटक। यो चाहिँ मैले चलाएँ, यो चाहिँ जुन चलिरहेको थियो उहाँहरूले चाहिँ हेर्नुभएको होला। त्यही बेलामा उहाँहरूले चाहिँ अब राखिदिनु भयो, राजु भाइले स्थगित गर्नुभयो, त्यो लेख्नुभयो थियो त्यहाँ, हामीले त यो त उ गरी हेरिराखेको हुन्छ। त्यसपछि आएर फेरि उहाँ लाइभमा आउनुभयो, उहाँले थाहा पनि, म उहाँ लाइभमा हेरिरहेको थिएँ, उहाँले आएर हेर्नु पनि भयो, उहाँले थाहा भएको छैन भन्दा हाँसेर अलि म यो किनभने हाम्रो आइडलहरूलाई उहाँहरूको सपोर्टको लागि नै हामी लडी परेको हो। हामी पनि एउटा भ्युवर सायद मैले ट्याप ट्याप गरौँला अथवा भ्युवर गरौँला, उहाँको शुभचिन्तक हो, उहाँहरूको लागि कति यहाँ हाम्रो साथीभाइहरूमा कति लडाइँ परिरहेको हुन्छ, कति गर्छ, हामीले सपोर्ट गर्छौँ। त्यो सपोर्ट भनेको उहाँहरूको डाइहार्ड हो। हामी जस्तै एलएस मिडिया चाहिँ कुनै फाइदा लिनुको लागि उहाँहरूको डाइहार्ड हो। ल ठिक छ, मिडिया खोले कुनै आम्दानी त कुनैबाट आएको पनि छैन, केही छैन, उहाँले आफ्नै निस्वार्थ भावना गर्नुपर्छ। सुजेश भाइको विदेशमा हुनुहुन्छ, डाक्टर इबिग्रिन भाइ विदेशमा, सर्जुमा भाइ विदेशमा, उहाँहरूले त्यो घन्टा गर्नुभयो भने त्यसबाट कति प्रफिट पाउनुहुन्छ, उहाँले त्यो काममा युटिलाइज गर्नुभयो। उहाँ सुजेश लामाले यति घोक्रो ठहराइ ठहराइ चाहिँ त्यो कन्ट्रोभर्सीको बेलामा यति मान्छेलाई राख्दै सम्झाउँदै त्यो गर्नु। सर्जुमा भाइ ऊ अस्ति उहाँलाई आरोप पनि आयो, बिचरा उहाँले ब्रोडमा छिर्नुभएको छ। डाक्टर इभरग्रिनको जतिको मैले चाहिँ ब्रोड धेरै चलेको कसैको पनि देखेको छैन। उहाँले जहिले पनि उहाँले एउटा सन्देश दिनुभएको छ, सबै विचलित नहो। हाम्रो सुजेश भाइले, सर्जुमा भाइ, हाम्रो केवल सबै, हाम्रो चोखो माया, सबैलाई देखिरहेको छु। तर उहाँहरूले गरेको जब जब कन्ट्रोभर्सी हुन्छ राम्रो राम्रो हुनुपर्छ, काला सेताहरू चाहिँ अगाडि अगाडि आएर फेरि च्याप्पै समातिरहेको हुन्छ, फेरि बिगार्छन्, फेरि बाहिर जान्छन्, फेरि आउने, फेरि यो सधैँ दोहोरिने बेलामा राम्रो हुँदैन। कति दिन सुजेश लामा बोलिसक्छ, कति दिन सर्जुमा, कति दिन डाक्टर एबिग्रिन, तर यसको मूल्याङ्कन पनि कुनै न कुनै चिजमा गर्न जरुरी छ। आज यत्रो हस्तीहरू यहाँ यो जुन यसमा आउनुभएको छ आज क्विजमा भनेपछि उहाँहरूले पनि त एउटा बुझ्नु पर्ने जरुरी थियो कि जस्तो लाग्छ। तर मैले चाहिँ आइडलहरूलाई ब्लेम गरे होइन, उहाँहरूको पनि व्यस्तता हुनसक्छ, केही हुनसक्छ, उहाँहरू ठुलो सेलिब्रिटी हुनुहुन्छ, उहाँहरूको त्यो हुन्छ। तर आज यहीभन्दा एक घन्टा पहिले उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, एक घन्टा पहिले। त्यही कारण चाहिँ यो चाहिँ हाम्रो घरको चाहिँ यो प्रष्ट कुरा चाहिँ हामीले भन्न जरुरी छ। यो चाहिँ उहाँहरूको यो कान समूहमा पुग्न जरुरी छ। जस्तै सुजेश भाइले एकचोटि उहाँलाई के अरे सुरेश लामालाई चाहिँ मजाले उहाँ सजेसन दिनु, तपाईँ लाइभ आउने भए यो किन कतिजना तडपेर बसिरहेको हुन्छ यो भन्ने बेला उहाँले भन्नुभएको थियो। सर्जुमा भाइले बेला बेलामा गरिरहेको हुन्छ, कहिले के दिइरहेको हुन्छ, कहिले डाक्टर इग्रेटिङ जहिले ब्रडमा जहिले पनि पोजिटिभ, ल यसो गर्ने, यसो नगरौँ, यसो नगरौँ, मान्छेहरू ल्याउँदै दिदी बहिनीहरूलाई जम्मा गर्दै त्यो गर्दै ऊहरू उस्कान दिने, यस्तोहरूमा किन हाम्रो आइडलले कुनै चिजमा एप्रिसिएसन गरेको त खै मैले केही पनि देख्दैन। तर यसको लागि सुजेश भाइ, सर्जुमा, डाक्टर उहाँहरू कनेक्टेड, हाम्रो राजुभाइहरू कनेक्टेड हुनुहुन्छ भने प्लिज उहाँहरूलाई सजेसनको गलत सजेसनको ठाउँमा नजाओस्, राम्रो सजेसनवाला तपाईँहरू जस्तोको पनि ऊ छ, तपाईँहरू पनि त्यसमा घुस्ने कोसिस गर्नुहोस् प्लिज। यो आउने बेलामा मह काट्ने एउटाले, हात चाट्ने चाहिँ एउटाले भइरहेको छ यहाँ चाहिँ। यस्तो हामीलाई चाहिँ लोभ लाज केही पनि छैन, तपाईँहरू विदेशमा सबै हुनुहुन्छ, सबै सम्पन्न छौँ। तर यो बिचमा एलएस हेल्थ, हाम्रो एलएस हेल्थ खोल्नु भएको छ, तर यसको नतिजा र मैले चिन्छु, तर यो चाहिँ भात्रे सङ्गठन चाहिँ नहोस्। यो किनभने चुनावी प्रकरणमा आउँदैछ, यसमा धेरै चिज देखेको छ, को को जोइन कस्तो कस्तो, तर यसमा चाहिँ सुजेश र सर्जुमा, डाक्टर इब्राहिम र राजु भाइले यसलाई कसरी निहाल्ने हो, यो चाहिँ तपाईँहरूको जिम्मेवारीमा छ। तपाईँहरूलाई दर्शक पछाडि हामी फ्यानहरूले पछाडि यसमा तपाईँहरूले धेरै गरेर सम्झाएर हामी सम्झेर बस्यौँ, यत्रोसम्म कन्ट्रोभर्सीमा हामी चुपचाप लाएर हामी सपोर्टै गरेर बस्यौँ तपाईँहरूको कुरा सुनेर। र यो कुरामा पछाडि फेरि यस्तै कन्ट्रोभर्सी तपाईँहरूको रेस्पोन्सिबिलिटी हो यो। त्यसमा चाहिँ त अब हामीले प्रश्न सोध्ने हजुरहरूलाई हो फेरि। यति भन्दैमा र तपाईँले राजु भाइले गर्नुभएको एकदम राम्रो छ यो चाहिँ, अनि तपाईँहरू साथ दिनुभएछ, यसरी फ्यामिली जहिले नै एकदम एकबद्ध भइराखोस्। म सधैँ हजुरको लागि चाहिँ सधैँ सधैँ नै सधैँ भइरहेको हुन्छु। Thank you, यति भन्दैमा धन्यवाद। ल म मेरो कुनै गल्ती भयो केही गर्नुमा सरी।
र यो चिज चाहिँ हाम्रो आइडलहरूको चाहिँ कानमा चाहिँ जरुरी यो चाहिँ राम्रोसँग तपाईँहरू कसरी वाट्सएपमा हुन्छ, कहाँ हुन्छ, के हुन्छ, त्यो आइडलहरूलाई चाहिँ यो भन्न जरुरी छ। उहाँहरूलाई पनि सजेसनकर्ताहरूको राम्रो जरुरी हुन्छ, तर उहाँहरूले बर्गे किन गर्नुभएको छ जस्तो लाग्छ मलाई, किनभने यो जुन काला सेताहरू आयो भने यस्तो बिगार्ने फ्यामिलीमा यो फ्यामिलीकोमा चाहिँ तपाईँहरूले कति राम्रोसँग लिएर जानुभएको थियो, त्यही नै जरुरी छ। यही हो मेरो, धन्यवाद, thank you. कुनै गल्ती भएमा सरी। ल।
एकदम धन्यवाद one love one life sir. पक्कै पनि तपाईँले आफ्नो कुरा र आफ्नो मनमा लागेको कुरा र अलरेस फ्यामिलीको फ्यानको तर्फबाट आफूले बोलिदिनु भएको छ। पक्कै पनि सुजेश सर, उहाँले उठाउनु भएको कुरा बारेमा सुजेश सर, सर्जुमा सरले थोरै पक्कै पनि एन्सर दिनुहुनेछ होला। पक्कै पनि उहाँले उठाएको कुराहरूमा बारेमा उहाँहरू नै हुन्छ अलिकति अलरेस फ्यामिलीको अग्रजको रूपमा अहिले, र हामीले होला हाम्रो मिसकम्युनिकेसन हुनसक्छ, मिसकम्युनिकेसन, तर हामीले दिनुपर्ने जानकारी चाहिँ उहाँले पनि भन्नुभयो अलरेस मिडियाबाट पुगेन कि कुरा भन्ने, हामीले पुर्याइरहेका छौँ, हामीले भनिरहेका छौँ, तर केही कुराहरू तिता कुराहरू पनि हुन्छन्, ती कुराहरू हामीले बाहिर गर्न पनि मिल्दैन होइन, तर पनि हामीले कम्युनिकेसन गर्ने काम चाहिँ गरिरहेका छौँ। पक्कै कहिलेकाहीँ हुनसक्छ, बुझ्नु नि पर्छ, गलत कहिलेकाहीँ व्यस्तता हुनसक्छ, धेरै कुराहरू हुनसक्छ र उहाँले उठाउनुभएका धेरै कुराहरू थिए। काहीँ पक्कै पनि हिजो खेल्ने अनि फेरि आज आएर खेल्ने अनि फेरि गइदिने अनि भोलि फेरि खेल्ने अनि फेरि पर्सि गएर खेलिदिने यस्ता खालका व्यक्तिहरूको हाबी भइदियो भने फेरि अलरेस फ्यामिली अर्को कन्ट्रोभर्सी आउन सक्ला, फेरि अलरेस फ्यामिलीले त्यो थेग्न नसक्ला, त्यतिखेर चाहिँ तपाईँहरूलाई हामी क्वेसन सोध्नेछौँ भनेर भन्नुभएको छ। सुजेश लामा सर, के भनिदिनुहुन्छ यो बारेमा?
हजुर राजु सर, thank you, उहाँको कन्सर्नको लागि thank you, र उहाँले हामीप्रति गर्नुभएको विश्वासको लागि पनि आभारी छु पर्सनली म चाहिँ होइन।
हाम्रो वान हजुर हजुर।
यो हाम्रो पहिलो कार्यक्रम हो। अस्ति आइडल सुरेश लामाले पनि भन्नुभएको थियो, यो क्विजकै विषयमा पनि उहाँले कन्सर्न राख्नुभएको थियो होइन। उहाँ पनि इच्छुक नै हुनुहुन्छ, उहाँले सधैँ भन्नुहुन्छ अल्लेसको राम्रो गर्ने चाहिँ सबैलाई welcome छ, तर आर्थिक पारदर्शिताको विषयमा चाहिँ सजगता अप्नाउनु होला भन्नुभएको छ। अनि अघि अर्को प्रोग्राममा म पनि सहभागी हुन सकिनँ, तर मैले थाहा पाएअनुसार उहाँ उपस्थित हुनुहुन्थ्यो अरे। अहिले भएको के हो भन्दाखेरि नै अघिको हाम्रो सरले राख्नुभएको चासो राम्रो टाइम आउँदाखेरि के के साथीहरू अलिकति अगाडि बढेर के भनौँ न अल्लेस फ्यामिलीको क्रेडिटको लागि पर्ने खाले षड्यन्त्र पनि हुन सक्ला भन्ने ढङ्गबाट उहाँले राख्नुभएको छ। त्यस्तो हुन दिनु हुँदैन र हुँदैन पनि। त्यसैले त बेला बखत हामी ब्रोड खोलेर बोल्छौँ नि होइन। कमी कमजोरी त हुन्छ, आगामी दिनमा सुधार्दै जानुपर्ने हुन्छ। त्यसैले त मैले अघि प्रश्नभन्दा पनि जिज्ञासा राखेको थिएँ। अनि अहिले यो समस्या किन पनि भइरहेछ भन्दा मेरो बुझाइ अहिले हाम्रो प्रपरली कुनै पनि team function, team as a टिमको रूपमा डेभलप भइसकेको छैन होइन। अब स्टिल हामी, मैले अस्ति भन्दा घस्रने चरणमा छौँ हामी, यसले कुनै पनि एउटा रूप खाका निर्धारण गरिसकेको छैन। अनि त्यो हुँदाखेरि समस्या चाहिँ के हुँदो रहेछ भन्दा पर्सनल तहको कम्युनिकेसनमा डिपेन्ड हुनुपर्छ होइन। जब पर्सनल तहको कम्युनिकेसनमा डिपेन्ड भयो भने यस्ता किसिमको एउटा अफिसियल कार्यक्रमहरूमा चाहिँ गाह्रो हुँदो रहेछ क्या, कुन माध्यमबाट त्यो कम्युनिकेसन भइराखेको छ भन्ने कुरोले म्याटर राख्दो रहेछ है। अब यो चाहिँ मेरो बुझाइ हो, साथीहरूलाई मेरोभन्दा फरक बुझाइ पनि भएको हुनसक्छ। तर आगामी दिनमा चाहिँ हामी त्यो चरणमा पनि प्रवेश गर्दैछौँ। अल्लेसलाई नै कसरी अगाडि बढाउने भनेर एउटा खाका पनि बनाउनु पर्ने जरुरत छ, जसको कारणले चाहिँ अल्लेस अन्तर्गतबाट सञ्चालन हुने कुनै पनि कार्यक्रमलाई चाहिँ एउटा फिक्स वेबाट रनिङ गर्नको लागि चाहिँ त्यसले मद्दत गर्छ है। अब त्यस कारणले यो विषयमा पनि सोच्नुपर्ने भएको छ र आइडलहरूले पनि यो विषयमा मनन गर्नुहुनेछ जस्तो मलाई लागेको छ र हाम्रो तर्फबाट सदैव त्यो कुराको प्रयत्न रहनेछ। अनि अब अरू कुरा र आइडल दोहेको कुरा, आइडल दोहे चाहिँ मलाई लाग्छ कि उहाँहरू यति एजुकेटेड, यति विवेकी हुनुहुन्छ, उहाँहरूले कुनै पनि अब अल्लेसको उत्थानको लागि गर्ने कार्यमा चाहिँ अनदेखा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। अब नेपालमा चाहिँ कतिपय कहिलेकाहीँ यो प्रोग्रामहरूको टाइमिङको कुराले पनि भ्यालु राख्दो रहेछ होइन। हुन त प्रश्न त्यहाँ पनि आउँछ, जतिसुकै टाइमिङ नै भए पनि उपस्थित हुनुपर्थ्यो। अहिले जस्तै 11:30 भएछ मेरो यहाँ होइन, नेपालमा त 1:30 भइसक्यो नि त। त्यो भनेको त नर्मल टाइमभन्दा बाहिरको कुरा हो। त्यस कारणले अबको दिनमा चाहिँ हामीले कार्यक्रम गर्दाखेरि टाइमिङको कुरालाई पनि ख्याल गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु होइन। टाइमिङको कुरा ख्याल गर्न सक्यो भने राम्रो हुन्छ कि भन्ने मेरो बुझाइ है यो चाहिँ। र पर्सनली उहाँ दुइटालाई चाहिँ म आजको दिनमा चाहिँ thank you नै भन्न चाहन्छु। अघि चाहिँ मैले भन्न बिर्सेछु, आज जे जति सम्भव भएको छ डाक्टर एलिया र सुरेशको कारणले गर्दा नै सम्भव भएको हो। कमी कमजोरी सबैमा हुनसक्छ। अब अहिले कमी कमजोरी, परिवारभित्रको कमी कमजोरीलाई चाहिँ हामी सुधार्दै जानेछौँ र हामीले गरेको जुन एउटा उद्देश्य, एउटा निष्कलङ्क भनौँ न, प्योर उद्देश्यप्रति कसैले कुदृष्टि राख्छ र चलखेल गर्न खोज्छ भने त्यसको विरुद्धमा चाहिँ पर्सनली म लाग्नेछु र तपाईँ हामी सबै लाग्नुपर्नेछ। एकले अर्कालाई साथ दिँदै यस्ता कमी कमजोरी सुधार्दै होइन, हामीप्रति भएको नेगेटिभ एनर्जीलाई हटाउँदै पोजिटिभ हुँदै अगाडि बढ्नुपर्ने जिम्मेवारी रहन्छ है। त्यस कारणले सबैजनालाई म त्यही भन्छु, आजसम्म केही पनि बिग्रेको छैन, कमी कमजोरी भएको छ, धेरै धेरै कमी कमजोरी भएको छ। कमी कमजोरी एकचोटिसम्म दुईचोटिसम्म ठिक हुन्छ, तर बारम्बार कमी कमजोरी भयो भने चाहिँ अघि हाम्रो सरले भन्नुभएको झैँ नै फेरि जोड्ने होइन, कमी कमजोरी सुधार्ने, फेरि फेरि बिगार्ने, फेरि सुधार्ने, त्यस्तो चाहिँ मान्छेले टोलरेट गर्दैन है। त्यस कारण यतातिर चाहिँ अबको दिनमा तपाईँ हामीले पनि प्लस इभन आइडलले पनि यस्तो कुराहरूमा चाहिँ थोरै मनन चाहिँ गर्नुपर्छ है। एकचोटि दुईचोटिसम्म कुनै पनि गल्तीलाई माफ हुन्छ, स्वीकार हुन्छ। जब त्यही गल्ती तिनचोटिसम्म दोहोऱ्यो भने चाहिँ तपाईँको त्यहाँ नियतमा प्रश्न आउँछ कि। त्यस कारणले अब त्यस्तो स्थिति चाहिँ नबनोस् चाहिँ मेरो यो चाहिँ मेरो शुभकामनै भन्छु म। यस्तो चाहिँ कसैबाट नै हुनु हुँदैन, चाहे मबाट होस्, चाहे कुनै पनि सदस्यबाट होस्, चाहे आइडलबाट होस्। एउटा गल्तीलाई रिपिटेडली चाहिँ हुने वातावरण बन्यो भने चाहिँ मान्छेले प्रश्न गर्छ। हाम्रो परिवारमाथि यस्तो किसिमको प्रश्न आउने वातावरण चाहिँ कसैले पनि आइडलदेखि तलसम्म नबनाइदिनु होला। गल्ती कमी कमजोरी हुन्छ, यता गुनासो छ, समस्या छ भने परिवारका सदस्यहरूमा भन्ने होइन, त्यो भयो भने अनि त्यो कुराको चाहिँ राम्रो सोल्युसन हुन्छ होला जस्तो लाग्छ मलाई। र त्यस कारणले भन्छु केही पनि बिग्रेको छैन, कमी कमजोर भएको छ, हामी सुधार्नेछौँ। पर्सनल्ली म त्यो सुधार्नको लागि अलवेज फ्यामिलीको उन्नति प्रगतिको लागि म आफ्नो तर्फबाट सकेको पहल गर्नेछु है त। यति भन्छु राजु सर।
एकदम एकदम धन्यवाद सुजन सर।
हेलो।
हजुर हजुर, तपाईँको नेटवर्क स्लो छ।
सरले सक्नुभयो, म पनि राखौँ राजु सर थोरै?
राख्नुहोस् राख्नुहोस्।
हुन्छ, धन्यवाद छ। सुजन सरले पनि धेरै अलवेज फ्यामिलीको धेरै असल कुराहरू गर्नुभयो है, धेरै कमी कमजोरीहरू पनि छन् भन्नुभयो। म पनि त्यही हो सर, अब कमेन्टहरू पनि धेरै विचार गर्नुपर्छ है। हाम्रो अब अलवेज फ्यामिलीको साथीहरूले पनि कमेन्ट गर्नु भइरहेछ, आइडल द्वयहरूलाई किन चाहिँ पार्टिसिपेट हुन सकेन भन्ने कुराहरू। अनि अब सर्जुमा सरले पनि अघि भन्नुभयो अफलाइन छ होइन। अब कमी कमजोरीहरूलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्न पर्छ कि भन्ने जस्तो लाग्छ मलाई पनि होइन, किनकि अफलाइन हुनुहुन्छ भन्नुभयो। हाम्रो अब साथीहरूले को कसको अब हाम्रो आइडल द्वयसँग कन्ट्याक्ट छ त्यो त मलाई थाहा छैन। अहिलेसम्म मैले बुझेको अब सर्जुमा सरले कन्ट्याक्टहरू गर्नुहुन्छ, अब डाइरेक्ट कन्ट्याक्ट छ कि छैन होइन, त्यो वाट्सएपको भरमा अनि अब मेसेजको भरमा नहोला कि भन्ने बुझाइ चाहिँ मेरो हो। किनकि कुनै पनि अब यत्रो अब फिनालेसम्म आउँदाखेरि पनि पार्टिसिपेट हुन नसक्नु त्यो पनि एउटा अलिकति भ्युवर साथीहरूमा चित्त नबुझ्दो कुराहरू छ होइन। डाइरेक्ट कन्ट्याक्ट चाहिँ हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ है। अब त्यो कतिको सम्भावना छ, जो कन्ट्याक्टमा हुनुहुन्छ उहाँसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुनुपर्छ। अब त्यो इन्टरनेटको भरमा कहिलेकाहीँ बाहिर गाडीमा हिँड्नु होला होइन, के होला, इन्टरनेट नहोला, डाइरेक्ट कल हुन नसक्ला, मेसेजको भरमा नहोला, हजारौँ मेसेजहरू उहाँलाई आइरहेको हुन्छ होइन, त्यो मेसेज पनि सबै हेरेर पनि साध्य नहोला। डाइरेक्ट कन्ट्याक्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि बेलुका प्रोग्राम छ भने बिहान एटलिस्ट जानकारी डाइरेक्ट कलमा जानकारी दिएर अथवा बेलुका पनि अब प्रोग्राम हुनुभन्दा अगाडि जानकारी दिनुपर्छ, किनकि उहाँहरू धेरै बिजी सेड्युल भएको मान्छेहरू हो होइन, र बिजी पनि हुनुहुन्छ। सबैको मेसेज हेरेर उहाँले एन्सर दिन सक्नु र हेर्न सक्ने टाइम पनि हुँदैन। त्यो भएको कारणले कमसेकम 15-20 मिनट भए पनि प्रोग्राममा एटेन्डेन्स हुन चाहिँ एकदम जरुरत छ, यो कुराहरू आएको छ होइन, यो भन्न चाहन्छु सर। र ल विजेता टिमलाई एकदम धन्यवाद भन्न चाहन्छु र राजु सरलाई पनि विशेष धन्यवाद है, यो प्रोग्राम राखिदिनु भयो। मैले पनि धेरै एउटा एक्साइटमेन्ट यो प्रोग्रामबाट पाएको थिएँ है। अझै पनि अब पोएम इन्टरनेसनल रूपमा अब पोएमहरू पनि राख्ने भन्नुभएको छ। म त अहिलेदेखि नै एकदम हौसिलो छु सर होइन, अहिलेदेखि नै अब तयारी गर्नुपर्छ। अब हामी कविता वाचक, कविता लेखेको त होइन, तर पनि आफ्नो तर्फबाट के गर्न सकिन्छ अलिकति रिसर्चहरू गरेर होइन, कसरी एउटा राम्रो प्रस्तुति दिन सकिन्छ भन्ने मलाई चाहिँ एकदम खुल्दुली छ सर यो प्रोग्रामप्रति होइन, पोएम कम्पिटिसनप्रति। त्यसको लागि एकदम उत्सुकता छु है, त्यसको लागि पनि धन्यवाद छ। र माथि उपस्थित हुने सबैलाई एकमुष्टमा धन्यवाद भन्न चाहेँ। हाम्रो भ्युवर साथीहरूलाई पनि धन्यवाद छ है। यो कमी कमजोरीहरू छ, अलिकति सुधार्दै जानुपर्छ जस्तो लाग्छ है सर, म यति भन्न चाहेँ।
धन्यवाद सर। म तपाईँलाई धेरै धेरै धन्यवाद। थोरै पोएमको बारेमा भन्नुभयो, पोएमको बारेमा सम्पूर्ण कुरा रेडी भइसकेको छ र मैले अब यो जानकारी दिने काम चाहिँ पक्कै आजै नै म फरवर्ड गर्नेछु सबै कुरा आइडल द्वयलाई र अनि सम्बन्धित हाम्रा अग्रज लिडरहरू जति अलरेस फ्यामिलीको लिडरहरू हुनुहुन्छ, जति पनि अगाडि देखिनु भएको छ उहाँहरू सबैलाई पनि यो जानकारी दिने नै छौँ र त्यस पछाडि मात्रै हामी युट्युबमा त्यो लिङ्क लानेछौँ। यो पोएमको सन्दर्भमा चाहिँ के छ भने हामीले थोरै अलिकति तपाईँहरूलाई नराम्रो तितो नि लाग्न सक्छ, अब यो छलफलको विषय पनि बन्न सक्छ, थोरै हामी लिडरहरूसँग पनि छलफल चाहिँ पक्कै पनि गर्नेछौँ। यो हाजिर जवाब स्टार्टिङ सुरु भएदेखिको अहिले अन्त्यसम्म आउँदा पनि हाम्रा लिडरहरू जोडिन सक्नु भएन है। हामीले इन्फर्म गराएकै हौँ, गराएका छौँ र गराइ पनि रहेको छौँ सुरुबाटै र कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि नै पनि। तर उहाँहरूले
यसो गरौँ राजु सर, यो कुराहरूलाई चाहिँ हामीले कमी कमजोरी भन्दा नि शिक्षाको रूपमा लियौँ र नेक्स्ट टाइममा सुधारौँ होइन।
हजुर
अहिले के भएछ भन्दा आइडलहरूको टाइमिङको कुरा छ, उहाँहरूको पर्सनल म्याटरको कुरा छ, हेल्थको प्रब्लम छ होइन, तिन चारवटा विविध कारणहरू छ र यसलाई चाहिँ हामीले अब एज अ शिक्षाको रूपमा नेक्स्ट टाइम सुधार्ने गरी यसलाई प्रण गरौँ।
एकदम
योभन्दा धेरै चाहिँ अहिले यस विषयमा चाहिँ हामी नबोल्दा बेटर हुन्छ है। यो सम्पूर्ण साथीहरूलाई पनि पोजिटिभ नै रहनु होला।
विषयमा
अहिले उहाँहरूलाई ब्लेमिङ गर्नुभन्दा कमी कमजोरी के छ, हाम्रो काम भनेको यस्तो हुन्छ नि त, व्यक्ति आफैमा कहिल्यै पर्फेक्ट हुँदैन। उहाँहरूले पनि कहिलेकाहीँ त्यो कुरा चाहिँ भन्नु न टेक केयर गरेर नभ्याएको हुनसक्छ। नेक्स्ट टाइम चाहिँ हामीले भन्दा भन्दा फेरि थर्ड तेस्रोचोटि गऱ्यो भने चाहिँ हामीले प्रश्न उठाउनुपर्छ उहाँहरूलाई होइन। अब यो पहिलोचोटि हो अनि अब हाम्रो यो फिक्स स्केड्युल, अब जस्तै अब भोलि हामी सङ्गठनात्मक रूपमा अगाडि बढ्दाखेरि एज अ त्यो एउटा प्रोग्राम गर्ने एउटा टिम छुट्टै बनाउनुपर्छ, जसले स्केड्युल गर्छ, जसले टाइम फिक्स गर्छ, पर्सनल कम्युनिकेसन गर्छ होइन। यस्ता कुराहरू अब शिक्षाको रूपमा नेक्स्ट टाइममा हामी सुधार्नेछौँ है साथीहरू। यसपटकलाई चाहिँ हाम्रो आइडल द्वयलाई उहाँहरूको पर्सनल कारणले, हेल्थको कारणले र टाइमिङको कारणले उपस्थित हुन पाउनु भएन भनेर बुझिदिनु होला है त। म यही भन्न चाहन्छु है राजु सर।
पक्कै पनि हाम्रो हामी यसको बारेमा छलफल पक्कै पनि गर्नेछौँ। हाम्रो यो पोएमको बारेमा, यो क्विजको बारेमा त सकियो, अब फाइनल कम्प्लिट सकिसकेको छ। हाम्रो यी अलरेस क्विज कम्पिटिसन पोएम कति देखिँदैन क्या हो, यहाँ देखिएको छ, welcome to the Alres international poem competition भनेर आउनेछ 2024। तपाईँले अनलाइन फर्म भर्नुपर्नेछ। यो अनलाइन फर्म हामी लिङ्क मार्फत गरिदिनेछौँ, तपाईँले सबै भर्नुपर्नेछ। र एउटा महत्त्वपूर्ण कुरा यहाँ छ तपाईँको, यसमा तपाईँले ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्नेछ, कुन चाहिँ ल्याङ्ग्वेज, नेपाली, उर्दू, हिन्दी, इङ्ग्लिस जुन गर्न सक्नुहुन्छ। अनि लेख्नुपर्नेछ प्रोफेसन, म्यानेजर, अनि तपाईँले अलरेस फ्यामिलीको बारेमा र अनि तपाईँले आफूले एउटा रेकर्ड कविता पक्कै पनि रेकर्ड गरेर पठाउनु पर्नेछ। अनि तपाईँले अलरेस फ्यामिलीको मेम्बर हुनु नै पर्नेछ। अलरेस फ्यामिलीको मेम्बर हुनुहुन्न भने तपाईँले पार्टिसिपेट गर्न पाउनुहुन्न र एबाउट the अलरेस फ्यामिली लेख्नै पर्ने हुन्छ। यो सबै फर्म भरेर तपाईँले सबमिट गरिसकेपछि हामीले मार्च 10 सम्मको टाइम दिनेछौँ। र यो विषयको छलफल म सम्पूर्णलाई यो अहिले थोरै खाकाको लागि मात्रै तपाईँहरूलाई गरिदिएको हो है। पक्कै पनि यस पछाडि यो पक्कै पनि हामी युट्युबमा हालिदिनेछौँ, रेकर्डेड गरेर तपाईँहरूले देख्नुहुनेछ। यो चाहिँ एकदम international open international poem competition भनेर हामी राख्नेछौँ। यसमा न त हामी अलरेस फ्यामिलीको मार्फत अलरेस फ्यामिलीका मेम्बरहरूसँगको कुनै पक्कै कार्यक्रम सफल पार्नलाई सहयोगको कुरा, एक अर्कामा समन्वयको कुरा, लिडरसँगको समन्वयको कुरा, भलाकुसारी सबै कुरा भइसकेपछि हामी डेट फिक्स गर्नेछौँ र अनि मात्रै लिङ्क हाल्नेछौँ, पहिला छलफल विषय बनाएर मात्रै है। त्यस पछाडि अहिले जस्तो हामीले हाजिर जवाफ गऱ्यौँ।
कुरा बुझ्नुहुन्छ, धेरै भ्युवरहरूले बुझ्नुहुन्छ होला। हामी जो माथि चढेर बसेका छौँ, जो गेस्टको रूपमा अथवा प्रत्यक्ष हामी काहीँ न कतै न कतै रूपमा हामीले हेरिराखेका छौँ, हामीलाई त पक्कै पनि केही न केही कारणहरू त हामीलाई पक्कै पनि थाहा भएको छ। एक त हाम्रो सुरेश सरको स्वास्थ्य अवस्था त्यति राम्रो छैन, त्यो एउटा छ। उहाँको आफ्नै पर्सनल कारणहरू पनि केही कारणहरू बनिराखेको छ। अनि डाक्टर एलियाको कुरा आयो, उहाँ लाइभ पनि त्यति धेरै टाइम बस्नु भएन आज, सधैँ जतिखेरसम्म बस्नुहुन्थ्यो त्यतिखेरसम्म पनि बस्नु भएन, एकैछिन आउनुभयो, गइ पनि हाल्नुभयो, बिजी छु नै भन्दै हुनुहुन्थ्यो। सो केही न केही कतै न कतै समन्वयमा कमी कमजोरी भएको छ। अर्कोपल्ट हुने कार्यक्रममा पक्कै पनि यो सबै सच्चिनेछ भन्ने आशा लियौँ। अनि आज भएको क्विज कम्पिटिसनको प्रथम र दोस्रो हुनुभएका टोलीलाई कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ। फेरि फेरि पनि यस्तै प्रोग्रामहरूमा भाग लिनुहुनेछ। अनि हामी सबै नेपालीहरूलाई, हामी सबै नेपालीहरू भन्नु मन लाग्छ मलाई चाहिँ, अलरेस फ्यामिलीले जति पनि कार्यक्रम गर्दैछ, अब पोएमको कुरा आउँदैछ, त्यसमा अझ बृहत होस् भन्ने शुभकामनासहित यसमा आइडलहरू र जो लिडरहरू हुनुहुन्छ उहाँहरूसँगको प्रत्यक्ष छलफलपछि मात्रै सबै कुराहरू अघि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। आजलाई यति नै। Thank you so much Raju sir.
धन्यवाद सर। अब यस पछाडि हाम्रो केवल सर पनि जानुभएको छ। अब केवल सर हुनुहुँदो रहेछ। केवल सरलाई केही आफ्नो एक दुई शब्द राखिदिनु होला भन्न चाहन्छु, यो समीक्षा गरिदिनु होला कार्यक्रमको बारेमा थोरै।
Thank you so much. यहाँ बस्ने सम्पूर्ण चोखोमाया सर, डाक्टर एभरग्रिन भाइ अनि रमेश भाइ, हाम्रो राज सर, सर्जुमा सर, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। र 358जना बस्नुभएको हाम्रो अलरेस फ्यामिलीलाई पनि मेरो तर्फबाट नमस्कार। तपाईँले राखेको कार्यक्रम एकदमै राम्रो छ र एकदमै सफल भनौँ, भव्य र सबै सफलै भयो। अब हामीले परिस्थिति र समयलाई मध्यनजर गर्दाखेरि अहिले चाहिँ हाम्रो आइडलहरू किङ पनि बिरामी हुनुहुन्छ र डाक्टरले 2 हप्ता रेस्ट गर्ने भनेको हुनाले अब एउटा कार्यक्रममा, उद्घाटन कार्यक्रममा अलरेस हेल्थमा उद्घाटनमा आउनुभयो र डाक्टर आलिया पनि अब परिस्थितिलाई समयलाई हामीले मध्यनजर गरौँ होइन, हाम्रो किङ र क्विन भएर आज हामीले हाजिर जवाफ गर्न सफल भयौँ होइन। उहाँहरू सायद जोइन हुनुहुन्थेन र अलरेस बनाउनुहुन्थेन भने हाम्रो यो पवित्र मन्दिर भन्छु म त, फ्यामिली भन्दा नि पवित्र मन्दिर हो यो। यसरी हामी चाहिँ जम्मा भएर आज राज सर कहाँ हुनुहुन्थ्यो, सर्जुमा सर कहाँ हुनुहुन्थ्यो, रमेश कहाँ हुनुहुन्थ्यो, अनि डाक्टर एभरग्रिन भाइ कहाँ हुनुहुन्थ्यो, त्यसपछि चोकमाया सर हुनुहुन्थ्यो, राजु सर कहाँ हो कहाँ हुनुहुन्थ्यो, नेपालमा भए पनि भेट हुन्थेन। यसरी भेट हुने मौका र हामी परिचय हुने मौका कसले गरेको भन्दाखेरि सुरेश लामा हाम्रो कलाकार होइन, उहाँको र डाक्टर आलियाकोले गर्दाखेरि यो सबै सम्भावना भएको। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एक आपसमा खुसी हुनुपर्छ, माया बाँडौँ होइन, माया दिउँ, कसैलाई हेट नगरौँ। र राम्रो कार्यक्रम भयो, भव्य र सभ्य पनि भयो। र आज पनि अर्को कार्यक्रम प्रधानमन्त्रीका हेल्थ सल्लाहकारले पनि उद्घाटन गरिदिनु भयो। डाक्टर दुईजना आउनुभयो होइन, सरोज सर आउनुभयो, हाम्रो किङ आउनुभयो, सम्पूर्ण हाम्रो तीर्थ सर सम्पूर्णले यो कार्यहरू गर्न सफल भयो। हामी अलरेस फ्यामिली के हो र कस्तो रहेछौँ र के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखियो। एउटा बच्चा जन्मिसकेपछि त हिँड्नको लागि एउटा हिँड्नुभन्दा अगाडि घिर्सिन्छ भनेपछि हामी अलरेस फ्यामिली अब घिर्सिँदैछौँ, हिँड्न त अब बाँकी नै छ, भर्खरै घिर्सिन सुरु गर्दैछौँ। घिर्सेर हामी चाहिँ केही चिजलाई भित्तालाई या केही बेडलाई या सोफालाई पक्रेर समातेर तपाईँको टेक्दै गर्दाखेरि अरू कार्य पनि गरिन्छ। अनि हिँड्न बाँकी छ, दौडिन बाँकी छ, जुन रेस स्थानमा पुग्न छ त्यहाँ बाँकी नै छ। त्यस कारणले गर्दाखेरि हामी सबै साथ सपोर्ट गरौँ होइन। आइडलहरू किन जोइन हुनु भएन, के कारणले जोइन हुनु भएन भनेर हामीले प्रश्न राख्नुभन्दा पनि अहिलेको समयलाई र परिस्थितिलाई चाहिँ बुझ्नुपर्छ। हामी यत्तिको अलरेस फ्यामिलीमा बुद्धिजीवी मान्छे, सबै बुझ्ने मान्छे भएपछि किन जोइन हुनु भएन, के कारणले जोइन हुनु भएन भन्दाखेरि हामीले बुझ्नुपर्छ। र स्वास्थ्य अवस्था पनि ठिक छैन, त्यस कारणले गर्दाखेरि हामी बी पोजिटिभ भएर हामी अलरेस फ्यामिलीलाई के गर्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी अगाडि बढौँ। र कसैलाई पनि हेट नगर्नुहोस्, कसैलाई पनि कसैको खुट्टा तानेर हामी अगाडि जान्छौँ भनेर कहिले पनि नेगेटिभ सोच्न हुँदैन। जसलाई पनि राम्रो गरौँ, राम्रो सोचौँ, दुई चारवटा कुरा आफूसँग ज्ञान छ भने दिउँ होइन। कसैलाई ज्ञान नपुगेर नराम्रो बाटोमा लागेको हुन सक्नुहुन्छ, उहाँलाई दुई चारवटा कुरा तपाईँसँग ज्ञान भएको, मसँग ज्ञान भएको, सबैसँग ज्ञान भएको दिएर उहाँलाई चाहिँ राम्रो बाटोमा ल्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि कोही पनि गलत गरेर कोही पनि अलरेस फ्यामिलीबाट छुट्टिनु भएको छ भने उहाँलाई आउनलाई welcome छ, किनभने अलरेस फ्यामिली राम्रो रहेछ, यसले चाहिँ हरेक किसिमको गर्न सक्छ, भोलि भोका जनताहरूलाई पनि खाना खुवाउन सक्छ। जस्तो हाम्रो किङले भन्नुभएको छ, जसको छतमा टिन छैन त्यो टिन लगाउन सकिन्छ, जसको कपडा छैन उसलाई कपडा दिन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सधैँ सधैँ पो हामीले राम्रो सोचौँ, राम्रो सोचेर राम्रो गरौँ, अरूलाई पनि राम्रो सोच्यो भने घरमा पनि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तै गरेर हातेमालो गर्दै हामी अगाडि बढ्नलाई एकदमै आतुर छौँ। र हाम्रो अलरेस फ्यामिलीले कसैलाई पनि नराम्रो नभन्नु होला भन्न चाहन्छु। कसैप्रति नराम्रो दुई वचन बोल्दैमा तपाईँलाई राम्रो हुने होइन, भोलि समाजमा, गाउँमा, छिमेकीमा, तपाईँको सहरमा तपाईँलाई नराम्रो हुन्छ। यो मान्छे त प्याच्च मान्छेले भन्न नसके पनि मन मनमा के भन्छ, यो मान्छे त सामाजिक सञ्जालमा यसरी गाली गरेको थियो, यसको यस्तो गरेको थियो, यसको भिडियो उठाएको थियो, यो दिदीबहिनीको भिडियो उठाएको थियो भनेर त्यो मान्छेले मन मनमा लिन्छ के। त्यस कारणले गर्दाखेरि हामी नाङ्गै जन्मेको नाङ्गै जाने हो, मर्दाखेरि पनि नाङ्गै हामीलाई एउटा धजो पनि कपडा पनि हाम्रो शरीरमा हुँदैन। त्यो बिचको अवस्थामा हामीले चाहिँ कस्तो कार्य गऱ्यौँ, के गऱ्यौँ र कसरी हामीले चाहिँ साथ सपोर्ट गऱ्यौँ, माया गऱ्यौँ, कसलाई धर्म काम गऱ्यौँ, पुण्य काम कहाँ गऱ्यौँ र पाप कहाँ गऱ्यौँ भनेर त्यो त्यतिखेरै हो के। मान्छेले फल्ना केवल नेपाल त यस्तो थियो अरे नि, केवल नेपाल मरेर गयो ठिकै भयो, त्यो मान्छे समाजमा लायकै थिएन, त्यो कारणले मरिहाल्यो, ठिकै भयो, राम्रो भयो भन्नुभन्दा ए केवल नेपाल त मरेछ नि, हेत्तेरिका यस्तो कारणले मरेछ बिचरा, त्यो त राम्रो थियो, त्यो समाजमा लायक थियो, पर्दाखेरि जसलाई पनि साथ सहयोग गर्थ्यो भन्ने त्यो बनाएर जाउँ क्या हामी। अरू केही पनि छैन संसारमा लानु। तपाईँ हामीले कमाउने त त्यो धनी त्यो गरिब त्यो भन्ने मात्रै एक क्षणिकलाई हो। त्यस कारणले गर्दाखेरि कसैले पनि यस्तो काम नगर्नु होला। हाम्रो जस्तो आइडल किङ र क्विन हुनुहुन्छ त्यस्तै हामी बन्नु छ, उहाँहरूबाट धेरै कुरा सिक्नु छ। उहाँहरूलाई हेर्नु त कतिले गाली गर्दाखेरि पनि उहाँहरू मनमा भित्र पीडा लुकाएर पनि उहाँहरू हाँसेर हामीलाई हँसाउनु भएको छ के। हो त्यस्तै बन्न सक्नुपर्छ क्या हामीले। कसैले नराम्रो भनिहाल्यो भने पनि
के भयो सर?
दिनपछि सोध्छ, ओहो त्यो मान्छेलाई मैले यसरी गाली गरेको थिएँ तर आज त्यो मान्छेले मलाई यस्तो मिठो बोल्यो भनेर। त्यसरी हाम्रो अलरेस फ्यामिलीले त्यो चाहिँ शिक्षा दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। जसले जे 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 जस्तो गरे तापनि, जसले जस्तो हेट गरे पनि त्यसलाई चाहिँ हामीले नराम्रो नसोचौँ, राम्रो सोचौँ। हामी हाम्रो अलरेस फ्यामिली एकदमै एकदमै अगाडि बढ्छ र जुन स्थान हो त्यो स्थानमा पुगिन्छ र हामीले आइडललाई जुन स्थानमा पुर्याउन खोजिराखेका छौँ त्यो स्थानमा पुर्याउन सफल हुन्छौँ। र जतिले पनि यो अहिले यो कार्यक्रममा साथ सहयोग र हरेक कुराबाट सहयोग गर्नुभयो उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र राजु सर, तपाईँले गरेका कामहरू अलरेस फ्यामिलीको लागि तपाईँले धेरै गर्नुभएको छ र एभरग्रिन भाइ प्रत्येक व्यक्तिहरूले एकदमै राम्रो गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट। र यस्तै हामी साथ सपोर्ट गरेर अगाडि बढ्दै जाउँ, माया ममता गर्दै जाउँ, त्यही भन्न चाहन्छु। र जय अलरेस, जय अलरेस, जय अलरेस। किङ र क्विनलाई भगवान् दाहिने रहून् र हाम्रो अलरेस फ्यामिलीलाई कसैलाई पनि केही नहोस्, भगवान्ले दाहिने भएर सबैलाई रक्षा गरून्, यही भन्न चाहन्छु। जय नेपाल, जय नेपाल, जय जय Alres media group. Thank you so much.
धन्यवाद तपाईँलाई आफ्नो दुई शब्द छोटो शब्द राखिदिनु भयो। सर्जुमा सर, सब हाम्रो अध्यक्षज्यू, अब हामी आज हाम्रोको अब हामी माथि बोलाउँ हाम्रो क्विज कन्टेस्टेन्ट जो विजेता र उपविजेता टोलीलाई माथि बोलाएर हामी पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम गरौँ। त्यस पछाडि अनि आफ्नो कार्यक्रमलाई अन्त्य गर्नेतिर पनि लागौँ, होइन त?
ओके ओके, पक्कै पनि सर, समय धेरै खड्किसकेको छ। र एउटा कुरा राजेश सर, उहाँहरूलाई नगद मात्रै हस्तान्तरण गर्ने हो कि सम्झना स्वरूप केही प्रमाणपत्रहरू केही छ कि बनाउने त्यस्तो पनि?
धेरै भइसकेको छ। हजुर, प्रमाणपत्र सर हामीले निकालिसकेका छौँ प्रमाणपत्र। त्यसमा तपाईँको हाम्रो आजको कार्यक्रमको प्रेसिडेन्ट तपाईँको पनि सिग्नेचर हुनुपर्नेछ। पक्कै पनि तपाईँलाई इमेलमा पठाइदिनेछौँ हामी र डाक्टर आलिया र सुरेशलाई पनि पठाइदिनेछौँ, उहाँहरूले नि साइन गरेर पठाउनुहुनेछ।
किनभने हामीले यत्रो कार्यक्रम गरिसकेपछि त्यो भोलिका दिनमा सम्झनाको रूपमा पनि रहोस्, एउटा पहिलो कार्यक्रम एउटा अनलाइन मार्फत, होइन?
तब यो क्विज उहाँहरूको नाम राखेर हामी नाम राखेर प्रिन्ट गर्नेछौँ। म नाम राखेर प्रिन्ट गरेर चाहिँ त्यस पछाडि तपाईँलाई पनि साइन गर्नको लागि तपाईँ अध्यक्षको हैसियतले, कार्यक्रम प्रेसिडेन्ट, आजको कार्यक्रमको प्रेसिडेन्टको हैसियतले तपाईँले नै सिग्नेचर गर्नुहुनेछ। र हाम्रो चिफ गेस्ट अब उहाँहरूलाई बोलाएको थियो, डाक्टर आलिया र सुरेशै हुनुहुन्छ होला भनेर चिफ गेस्ट भनेको थियो, उहाँहरू आइदिनु भएन। तर पनि उहाँहरूलाई त्यो इमेलमा पठाउनेछौँ, उहाँहरूले साइन गरेर प्रिन्ट गरेर साइन गरेर पठाइदिनु हुनेछ पक्कै पनि।
पक्कै पनि सर, हस्।
ल राजु सर, म एउटा लास्टमा बधाई दिन्छु, म झर्छु है, अब सुत्ने टाइम भइसक्यो, बिहानदेखि ड्युटी छ, के अरे सायरीको माध्यमबाट बधाई दिन्छु अनि म झर्छु।
झरेँ है त अहिले।
हुन्छ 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 सर। अब हाम्रो कन्टेस्टहरूले माथि रिक्वेस्ट गर्नु है हाम्रो।
सर्जुमा सर, चोखोमाया सर, एभरग्रिन भाइ, म तल झरेँ है त, म थोरै काम छ मेरो।
हुन्छ केवल सर, हुन्छ।
ल राजु सर, ल सुरु गर्छु है, म सुनाएर म झर्छु, बिहानैदेखि ड्युटी हुन्छ, गाह्रो हुन्छ।
हुन्छ अच्छा
मुस्कुराया है हर चेहरा, हर ओर खुशियाली सी छाई है। मुस्कुराया है हर चेहरा और खुशियाली छाई है। मेहनत है, मेहनत से पाई है सफलता तुम्हें, दिल से बधाई है, दिल से बधाई है। Okay Raju sir, Sarjuma sir, evergreen sir, Chokhomaya sir, म छुटेँ, बिहानदेखि ड्युटी हुन्छ, सुत्नुपर्छ।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै जोडिदिनु भयो। हस् ल, हाम्रो विजेता र उपविजेता टिमका साथीहरूले माथि रिक्वेस्ट पठाउनु त, तपाईँले छलफल गर्नुभयो होला एकाउन्ट नम्बरहरूदेखि लिएर सबै कुराहरू।
माथि रिक्वेस्ट गरिदिनु होला। ल ल आउनुहोस् त माथि। विजेता टोली र उपविजेता टोली दुइटै देशजी आउनुभयो। अर्को हाम्रो उपविजेता टोलीको पनि कोही हुन्न होला, विजेता टोलीको पनि देश धिमाल मात्रै हुनुहुँदो रहेछ। अरू पठाउनु होला माथि विजेता उपविजेता टिमका आशिष लामा। ओके, thank you. अरू पठाउनु होला। त्यस पछाडि हामी उहाँहरूलाई पनि आफ्नो थोरै आज कार्यक्रमले तपाईँहरूलाई के भयो, कस्तो भयो, के अनुभव भयो भन्ने कुराहरू पनि थोरै सोध्नेछौँ। त्यस पछाडि हामी प्राइज पुरस्कारको धनराशिको पुरस्कारको पनि गर्नेछौँ र अनि उहाँहरूले प्रमाणपत्रको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। प्रमाणपत्र चाहिँ सिग्नेचर गरेपछि उहाँहरूले सिग्नेचर गरेर इमेल गरिदिनुहुन्छ। गरिसकेपछि चाहिँ हामी पक्कै पनि पठाइदिनेछौँ हाम्रो। अनि थोरै मैले यो गर्नुभन्दा अगाडि मैले थोरै सर्जुमा सर तपाईँबाट अनुमति पाएँ। क्विज ओपन भएको छ है। भोलि हामी जानकारी गराइदिनेछौँ, पठाइदिनेछौँ, सबैलाई फरवर्ड गरिदिनेछौँ यो पोएम कम्पिटिसन। यो पोएम कम्पिटिसन चाहिँ म एउटा यहाँ स्पष्ट भन्न चाहन्छु, डाक्टर आलिया र सुरेशलाई पनि, हाम्रो लिडर डाक्टर आलिया र सुरेशलाई पनि भन्न चाहन्छु, यो पोएम कम्पिटिसनमा बारेमा पनि कुनै आर्थिक लेनदेन हुने छैन, कोहीसँग पनि, कोही व्यक्तिसँग आर्थिक लेनदेन हुने छैन। यो ढुक्क हुनुहोस्, अलरेस फ्यामिलीलाई असर पर्ने, अलरेस फ्यामिलीको लिडरहरूलाई निहुरिने कार्य हाम्रो अलरेस मिडिया तर्फबाट हुने छैन र व्यक्तिगत राजु थापाको तर्फबाट पनि हुने छैन। यो पोएम कम्पिटिसन नितान्त अलरेस मिडियाले गरेको र क्विज कम्पिटिसन पनि नितान्त अलरेस मिडियाले गरेको र पोएम कम्पिटिसन पनि नितान्त अलरेस मिडियाले गरेको, यति बुझिदिनु होला। र यो कार्यक्रमको लागि चाहिँ तपाईँहरूलाई सम्पूर्ण हामी फर्मेलिटीहरू, कहिले कुन कार्यक्रम हुनेछ, कहिलेसम्म रजिस्ट्रेसन खुल्नेछ, कहिले बन्द हुनेछ र कहिले चाहिँ तपाईँहरूको पनि उपस्थित हुनुपर्नेछ, सबै कुराहरू हामी पठाउनेछौँ, तपाईँहरूलाई जानकारी गराउनेछौँ। जति सक्दो तपाईँहरूलाई जे जे हुनेछ नियमहरू, उपनियमहरूदेखि लिएर सम्पूर्ण कुराहरू, अनि जजको कुराहरूदेखि लिएर अनि कन्टेस्टेन्टहरू कस्तो कस्तो हुनेछ, के के हुनेछ, यो कुराहरू सबै लिङ्क त पठाइसकेको छु, उहाँले हेरिसक्नु भएको छ है। डाक्टर आलिया सुरेशलाई मैले 3-4 दिन अगाडिदेखि नै मैले लिङ्क त पठाइदिएको छु, उहाँले हेरिसक्नु भएको छ, ओके नाइस पनि भनिसक्नु भएको छ, सुरेश सरले हेरि पनि सकेर भनिसक्नु भएको छ। त्यो चाहिँ त्यो मैले चाहिँ तपाईँहरूलाई मोबाइलमा देखाएँ नि जुन, त तपाईँहरूले जस्ट भिडियो हालिदिनेछौँ हामी स्क्रिन रेकर्ड गरेर, त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो रजिस्ट्रेसन गर्नुपर्नेछ है। र रजिस्ट्रेसनमा फेरि जो साहित्यमा रुचि राख्नु भएको छ उहाँहरूले मात्रै हो, आफ्नो रेकर्ड, कविता रेकर्ड गरेर पठाउनु पर्ने छ। त्यसमा कविता कम्तीमा म्याक्सिमम् 5 मिनटको। अब यति भनिसकेपछि तपाईँहरूले युट्युब अलरेस मिडियाको युट्युब ग्रुप हेर्नु होला, युट्युब च्यानल, त्यसमा हुनेछ।
राजु सर, यहाँ एउटा साथीले लेख्नु भएको छ, उहाँ हाम्रो क्विनले चाहिँ पुरस्कार वितरणको टाइममा सायद जान्छु होला भन्दै हुनुहुन्थ्यो अरे है।
हजुर
अब उहाँ भ्याउनुहुन्छ हुनुहुन्न होइन, तैपनि एकपल्ट यसो
सर्जुमा सर थोरै म्यासेज गर्नु न त, मैले त वाट्सएपमा म्यासेज त गरेको हेर्नु भएको छैन।
डाइरेक्ट कन्ट्याक्ट नभएपछि क्या सर, मैले भनिहालेँ।
सर सर्जुमा सर अनलाइनै हुनुहुन्छ, एकचोटि कल गर्नुहुन्छ? मैले कल
म हुन्छ एकचोटि आउँछु ल।
होइन, म एकचोटि मै गर्छु यहाँबाट, एकचोटि ट्राई चाहिँ गर्छु। अनएभाइलेबल, कल अनएभाइलेबल भयो त एकचोटि ट्राई गर्नु त। ट्राई गर्दै हुनुहुन्छ, मैले पनि गरेँ, म्यासेज गरिरहेको छु है म्यासेज। एभरग्रिन सर के बोल्दै गर्नु न तपाईँले अब थोरै कार्यक्रमको बारेमा थोरै आफ्नो यो अब अलरेस मिडियाले गरेको कार्यक्रम र अघि हाम्रो वान लभले उठाउनु भएको प्रश्नहरूदेखि लिएर उहाँले राख्नुभएको चिन्तादेखि लिएर कुराहरूमा तपाईँको भनाइ के छ, अलिकति आफ्नो राखिदिनुहोस् त थोरै। एभरग्रिन सर सुन्नुभयो क्या? Doctor Evergreen sir, hello doctor Evergreen sir,
हाम्रो सर सुत्नु भयो कि क्या हो?
Evergreen सरलाई उठाउँ त कसैले?
हाम्रो एभरग्रिन सर यदि सुनिराख्नु भएको छ भने प्लिज उठिदिनु होला र कार्यक्रममा अलिकति केही दुई चार शब्द हजुरको मन्तव्य राखिदिनु होला।
सपनामा होला, सपनामा हुनुहुन्छ जस्तो छ हाम्रो डाक्टर विज्ञान सर। डाक्टर विज्ञान सर।
कोही कसैले भन्दै हुनुहुन्छ बा टोइलेटमा जानुभएको छ कि भन्दै हुनुहुन्छ, हुनसक्छ उहाँ बाहिर जानुभएको पनि हुनसक्छ।
अहिले सुन्नु भएन, ठिकै छ। हाम्रो के अरे कोही अरू गेस्ट को हुनुहुन्छ? हाम्रो विजेता टोली उपविजेता टोली माथि आइसक्नु भएको छ है। विजेता टोली र उपविजेता टोली आइसक्नु भएको छ। पक्कै पनि हाम्रो अरू कोही विजेता उपविजेता टोलीको कोही हुनुहुन्छ भने माथि आइदिनु होला। सर्जुमा सर आउनुभयो।
हाम्रो विनोद बास्कोटा सरले कल गर्छु भन्दै हुनुहुन्छ एभरग्रिन सरलाई, उहाँै हुनुहुन्छ होला सायद।
सपनामा भयो। सर्जुमा सर कन्ट्याक्ट भयो?
रिसिभ भएन सर।
हजुर।
ए रिसिभ भएन।
त्यही त रिसिभ भयो। ठिकै छ, म्यासेज त मैले अघि पनि गरिदिएको गर्नु त म आउँछु भन्नु त सोच्दै भन्दै हुन्थ्यो लाइभमा, त्यसरी भन्नु त आउँछु भन्नुहुन्थ्यो भने त फेरि हाम्रो ठिकै छ। नआउनु भने अब हाम्रो काम कार्यक्रम काम सुरु गरौँ। विजेता टोली र उपविजेता टोली आउनुभएको छ। विजेता टोलीको हाम्रो घोप्टे भाइ र देश र अनि उपविजेताबाट आशिष लामा सर आउनुभएको छ। पक्कै पनि तपाईँहरूले उहाँहरूलाई नै सल्लाह बमोजिम उहाँहरूको कुरा सुनौँ। धनराशि पुरस्कारको बारेमा र पुरस्कारलाई उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, आफ्नो पर्सनलको लागि गर्नुहुन्छ कि उहाँहरूले कुनै के बनाउनु भएको छ प्लान, अनि कुन एकाउन्टमा कहाँ चाहिँ पैसा पुरस्कारको जुन धनराशि चाहिँ कहाँ चाहिँ ट्रान्सफर गरिदिने, यो कुरा पक्कै बताउनुहुनेछ। ल त घोप्टे भाइ, देशजी, तपाईँहरूको के भयो सल्लाह?
हाम्रो यस्तो केही सल्लाह त भएको छैन। घोप्टे ब्रो हजुर केही बोल्नुहोस् त। हेलो घोप्टे सर, हाम्रो घोप्टे सर पनि सुत्नु भयो जस्तो छ। हेलो हेलो,
म बोल्न मिल्दैन अरे, ऊ बोल्नै मिल्दैन अरे। अब बोल्न मिल्दैन भनेपछि अब हामी यहाँ कार्यक्रम कसरी ट्रान्सफर गर्ने त, त्यतिकै गर्ने कुरा आएन। अब कि त भोलिको लाइभबाट गर्नुपर्ने हुन्छ।
अहिले तपाईँ कस्तो ठाउँमा
अब तपाईँहरूलाई त्यसो अब यस्तो अप्सन भयो, तपाईँहरू यसो गर्नुहोस्,
पुग्नुभयो र बोल्नै नमिल्ने? हजुर
अब तपाईँहरू यसो गर्नुहोस्, एउटा रिक्वेस्ट है मेरो, तपाईँ विजेता र उपविजेता टोलीका तिनैजना तिन तिनजना एक आपसमा जोडिनुहोस्, छलफल गर्नुहोस्। अनि भोलि बेलुकाको लाइभ अलरेस मिडियाको भोलि बेलुकाको लाइभमा जोडिनुहोस्। अनि त्यतिखेर जोडिएर सबै प्लान बनाएर आफ्नो एकाउन्ट गरेर आउनुहोस्। त्यतिखेर हामी अहिले तपाईँहरूलाई त्यो नमिलेपछि हतारमा नमिल्ने भएपछि ट्रान्सफर त्यतिखेरै गरिदिनेछौँ। तपाईँहरूले विजेता प्रिन्स घोप्टे समूहले 50,000 र उपविजेता वीरता राईको टिमले 30,000 रुपियाँ नगद पुरस्कार पाउनुहुनेछ। र अनि साथमा भएछ भने भोलि हामी हाम्रो प्रमाणपत्र पनि हाम्रो सर्जुमा सरलाई इमेल गरिदिनेछौँ र अनि डाक्टर आलिया र सुरेशलाई पनि इमेल गरिदिनेछौँ। उहाँहरूले साइन गरेर फेरि स्क्यान गरेर पठाइदिनु हुनेछ भन्ने हामीले जे होस् आशा राखेका छौँ। पक्कै पनि होइन सर्जुमा सर, यही गर्नुहुन्छ नि त
हुन्छ हुन्छ सर। त्यसो गर्दाखेरि भोलि एकछिन त्यो उपहार वितरण गर्नको लागि हाम्रो कतै एकजना आइडल पनि आइसक्नुहुन्छ कि?
हाम्रो अध्यक्षबाट। अनि यस्तो सर्जुमा सर अर्को कुरा एकछिन है देशजी, अनि भोलि भएछ भने बरु भोलि पुरस्कार वितरण गर्ने कार्यक्रम अनि हाम्रो डाक्टर अलिया र बरु सुरेशलाई पनि बोलाउन सकिन्छ एकजनालाई भने बोलाएर उहाँहरूकै मुखबाट चाहिँ यो पुरस्कार दिन पाए झन् राम्रो हुन्थ्यो होइन सर?
हजुर हजुर, पक्कै पनि हुन्छ, त्यही गरौँ न त उसो भए। भोलि कतिखेर भन्नुभयो सर?
भोलि ठ्याक्कै 9 बजे नै भनौँ न, 9 बजे नै हो, नेपाली 9 बजे, नेपालको 9 बजे ठ्याक्कै त्यही टाइम दिउँ।
6, 7, 8, 9।
भोलि 9 बजे नेपालको 9 बजे चाहिँ पुरस्कार वितरण, अनि हाम्रो आइडलहरूलाई पनि आग्रह गरौँ है। अनि त्यस पछाडि
हजुर सर, म एकछिन भात पकाउँदै थिएँ कि त्यही भएर ढिलो भयो। यस्तो गर्दा नि हुन्छ कि उहाँ अघि आउनु खोज्नु भएको चाहिँ हो, आउनु नखोज्नु भएको चाहिँ होइन। अस्ति सुरेश सर पनि मेरो लाइभ ब्रोडमा आउँदाखेरि यो कार्यक्रमको कुरा निकालेकै हो। यति समय र परिस्थितिले दिएन भने, नत्र भोलि उहाँसँग टाइम मिल्यो भने उहाँकै गेस्टमा पनि दुईजना विजेतालाई पठाएर तपाईँ जाँदा पनि हुन्छ नि त, होइन सर्जुमा दाइ? जसरी पनि मिलाउनु त हो नि, होइन?
यहीँ आउनुपर्छ भन्ने पनि छैन नि त। उहाँले यति गेस्ट ओपन गरिहाल्नु भयो भने।
पहिला चाहिँ कुरा गरौँ के अरे होइन, कुरा गरेर उहाँहरूले हुन्छ आउँछु केही समयको लागि भन्नुभयो भने यतैतिर बोलाएर राख्दाखेरि पनि हुन्छ, किनभने प्रोग्राम भएको यहाँ हो होइन,
हामी नै
हजुर
हो
यहाँ गेस्टमा आउनुभयो भने धेरै राम्रो हो। इनकेस त्यो कुराहरूमा पनि अलिकति असम्भव जस्तो भयो भने पनि उतातिर पनि एउटा समन्वय गरेर मिलाउने कुराहरू त हो नि, किनभने तपाईँ हामी सबै अल्देशको भइसकेपछि पहिलो कुरा यतातिर एकचोटि आउने कुरा गरौँ, धेरै समयको लागि नभए पनि 5 मिनटको जस्ट होइन,
5 मिनट मात्रै, 5 मिनट ठ्याक्क पुरस्कार दिने, घोषणा गरिदिने, यो पुरस्कार चाहिँ उहाँलाई, यो चाहिँ उहाँलाई भनेर हामी यहाँबाट लाइभ ट्रान्जेक्सन उहाँहरू दुईजनालाई राखेर यहीँबाट ट्रान्सफर गरिदिने।
त्यो हिसाबले कुरा गरौँ होइन। भोलि त अलि चाँडै गरिसकेपछि त सुरेश भाइ पनि आउनु सक्नुहुन्छ, सुरेश भाइ पनि आउनुहुन्छ, त्यो त कुरा भएन, सुरेश भाइ पनि आउनु सक्नुहुन्छ 9-10 बजीसम्म त, त्यो त
त्यसो भइसकेपछि 9 बजे नै गर्दा त हजुर। सर्जुमा सर, तपाईँले यो कार्य तपाईँले गरिदिनु होला, तपाईँले यो भूमिका खेलिदिनु होला। अनि म तपाईँहरूलाई त्यो प्रमाणपत्र पनि भोलि इमेल गर्नेछु।
ओके हुन्छ,
प्रमाणपत्र इमेल गरिदिएपछि त्यो बारेमा पनि कुरा गरेर उहाँहरूलाई साइन गरेर अनि तपाईँले पनि सिग्नेचर गरेर पठाउनु होला। अनि प्रमाणपत्र त्यतिखेर हामी प्रमाणपत्र पनि त्यहीँबाट हस्तान्तरण गर्नेछौँ, उहाँहरूको इमेलमा पठाइदिनेछौँ। अनि त्यतिखेरै।
Okay okay sir.
Raju sir,
हजुर।
म तपाईँलाई मैले तपाईँको वाट्सएपमा मैले आफ्नो मेरो नम्बर हालेको छ होइन। तपाईँले एकचोटि मेरो वाट्सएपमा भन्दा नि मेरो व्यक्तिगत कल, प्राइभेट कल तपाईँलाई दिएको छु, नम्बर हालेको छु। तपाईँले मलाई यसो होइन सम्पर्क गराउनु है सर।
ल हुन्छ सर, एकदम भइहाल्छ। अनि सर तपाईँको पनि टिमसँग छलफल गर्नु है भोलि पुरस्कार वितरण ठ्याक्कै 9 बजे है, 9 बजे छ भन्नु, तिनजनैसँग सम्पर्क गर्नु, विजेतासँग पनि।
तपाईँको हुन्छ हुन्छ
अनि तपाईँको नम्बर छ उहाँलाई भनेर, अनि तपाईँको त्यो भावना
बेलुका होइन, बेलुका 9 बजे होइन राजु सर?
बेलुका 9 बजे ठ्याक्क, बेलुका 9 बजे,
Okay okay.
हुन्छ सर, हुन्छ
ठ्याक्कै बेलुका 9 बजे गरौँ। अनि यो गरिसकेपछि के हुन्छ भने हाम्रो आइडलहरूलाई अब त्यो कुरा थाहा अब भनिदिने या जानकारी अब हाम्रो सर्जुमा सरलाई यो जिम्मा दिएका छौँ। सर्जुमा सरले यो कुरा गर्नुहुनेछ। आज सम्भव भएन, तपाईँहरूको पनि कोअर्डिनेट भएको छैन विजेता उपविजेतामा पनि। अब तपाईँहरू पनि छलफल गरेर एकाउन्ट लिएर, एकाउन्ट नम्बर बकाइदा लिएर आउनु होला। अनि हाम्रो प्लान यो छ, यो गर्छौँ, यो राशि चाहिँ यो हो भनेर हामी तपाईँहरूले प्लान बनाएर तिनजना छलफल गरेर आउनु होला है त्यसरी।
हुन्छ हुन्छ सर, हुन्छ, हस् सर, हस् हस् ल।
एकदम धन्यवाद सर्जुमा। हाम्रो डाक्टर इबगिन सर, ल आजको कार्यक्रमको बारेमा तपाईँको ल समीक्षासहित अघि थोरै राखेका प्रश्नहरू, हाम्रो वान लभले राख्नुभएको थोरै जिज्ञासा, उहाँले राख्नुभएको चिन्तादेखि लिएर सम्पूर्ण कुराहरू, अनि यो समन्वयको कुरादेखि लिएर उहाँले सजेसनको कुराहरू, एडभाइसको कुराहरूदेखि लिएर यस्तो कुरामा थोरै तपाईँले पनि थोरै केही कुरा राखिदिनुहोस्।
हजुर
अनि त्यस पछाडि हाम्रो अध्यक्षज्यूले कार्यक्रम सम्पन्न गर्नुहुनेछ।
हजुर, म पनि त्यहाँ अघि सुनिरहेको थिएँ, उहाँले राख्नुभयो अनि म भात पकाउनु पर्ने भएर त्यतातिर लागेको थिएँ होइन। उहाँले मात्र होइन, हरेक प्रत्येक हाम्रो अल्देशमा भएको प्रत्येक एक एक मेम्बरले त्यो चिन्ताको विषय जनाउन जरुरी छ र उचित पनि छ। कति कुराहरूलाई हामीले हडबडमा या एकैछिनमा रियाक्सन गरेको हुन्छौँ, त्यो कुरालाई पनि हामीले आफैले पनि विचार गर्नलाई जरुरी छ। मैले अघि पनि भनिहालेँ, मलाई वाट्सएपमा पनि त्यो गर्ल्स टिम को साथीहरूले एसएमएस गर्नुभएको थियो, डाक्टर एलियाले जोइन गर्ने मन गरिराख्नु भएको छ भन्नुभएको छ, तर उहाँले चाहिँ वान बाई वान जोइन गर्ने खोज्नु भएको थियो होला सायद, अनि हामीले चाहिँ गेस्टमा आउनुहुन्छ भन्ने आशा गरेको थियौँ होला, त्यो मिसकम्युनिकेसन भयो कि जस्तो नि लाग्यो मलाई। अर्को कुरो वास्तै नगरेको चाहिँ म भन्दिनँ, किनभने अस्ति हाम्रो सुरेश सर पनि आउनुभएको थियो, त्यहाँ पनि उहाँले यो कुरा उठाउनु भएको थियो, राम्रो राम्रो कार्यलाई अगाडि र राम्रो राम्रो टपिक्सहरूलाई लिएर आउनुपर्छ है अबदेखि साथीहरू मिलेर भन्नुहुन्थ्यो होइन। व्यवस्थै गरेको चाहिँ म भन्दिनँ होइन। अब बिचमा को छिरो को छिरेन त्यो त मलाई थाहा भएन, किनभने हामी भनेको सधैँभरि चाहे सर्जुमा दाई एकातिरबाट चलाउनुहुन्छ, म एकातिरबाट चलाउँछु, त्यो आफ्नो ठाउँबाट हामी चलाए तापनि हामी सधैँभरि फाइदाजनक र हरेक कुरालाई रोकछेक गर्नको लागि पनि हामी चलाइरहेका हुन्छौँ यही फ्यामिलीको लागि। तर त्यति भन्दा पनि कोही कोही साथीहरूले बिचमा हामीलाई प्रश्नवाचक चिन्ह किन राख्नुभयो भन्ने कुरा चाहिँ आउँदैन। उहाँले राख्ने डेफिनेटली अधिकार छ उहाँहरूको पनि, किनभने उहाँहरू पनि हाम्रै फ्यामिलीभित्र पर्नुहुन्छ। हामीले बाटो बिराउँदै गर्दा ए बाटो बिग्रिन आँट्यो, अब सही बाटो हिँड भन्नुहुन्छ भने हामीले त्यो डेफिनेटली हामीले सुन्नु जरुरी छ। र धेरै कुराहरूलाई चाहिँ छिटो हामी रियाक्सन गरि नहालौँ कि भन्ने मेरो चाहिँ एउटा भावना हो। किन भन्दाखेरि एभ्रिथिङ is positive गइरहेको छ होइन।
सबै कुरा राम्रो हुन्छ। यदि त्यस्तो केही कदम तलमाथि भएर यदि भोलि सर्जुमा दाई जिम्मेवारी या म जिम्मेवारी, सुजेश दाई हुनु नै पर्ने छ भने पनि त्यसमा पनि कुनै बाटोहरू आउला नि त, होइन? हामी अहिले अलरेसमा झन्डै 12-15 वटा ब्रोड चल्छ, दुनियाँलाई थाहा छ, होइन? मैले एकपल्ट 25वटा ब्रोडसम्म गनेको थिएँ। यो भनेको अनबिलिभेबल हो कि अनकन्डिसनल लभ गर्ने साथीहरू हुनुहुन्छ। सो उहाँले उठाएको प्रश्नलाई पनि हामी सम्मान गर्छौँ, माया गर्छौँ। उहाँले उठाएको प्रश्नहरू सबै मूल्यवान हुन्। उहाँले नजिकबाट निहालेर हेर्नुभएको थियो। तर कहिले कहिले चाहिँ समय र परिस्थिति अनि त्यो माग आफूले सोचे जस्तो अलिकति हुँदैन क्या। त्यो बेला चाहिँ नआत्तिनु होला, एभ्रिथिङ is fine, हामी पोजिटिभमै छौँ र अगाडि जाँदा पनि हामी एउटै फ्यामिली भएर अगाडि बढ्नेछौँ भन्दै म चाहिँ यति नै अहिले भन्न चाहन्छु। Thank you very much.
Okay, धेरै धेरै धन्यवाद। पक्कै पनि यो अब क्विज कम्पिटिसन यस्तै भयो। पोएम कम्पिटिसनले चाहिँ अब पोएम कम्पिटिसन त नेसनल होइन, इन्टरनेसनल रूपमा हो र अन्तर्राष्ट्रिय स्तरमा रूपमा रहेका इन्डियन, पाकिस्तान, बङ्गलादेश, जहाँसुकै जोसुकै जुनसुकै ल्याङ्ग्वेज, चारवटा ल्याङ्ग्वेजबाट राख्न सक्नुहुनेछ। पोएम चाहिँ हामी वृहत तरिकाले गर्ने, त्यसमा चाहिँ पक्कै पनि निकै नै राम्रै तरिकाले हामी समन्वयकारी भूमिका हुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ र हुन्छ, हुने पनि छ। किनभने यो चाहिँ एउटा विधिवत रूपमा जानेछ। हाम्रो क्विज कम्पिटिसन चाहिँ छोटो भयो, एकदम हतारमा भयो, छोटो समयमा भयो र त्यस बिचमा बावजुद पनि उहाँहरूले हामीलाई एप्रिसिएट चाहिँ गर्नै भएको हो। किनभने डाक्टर सुरेश लामाले पनि लाइभमा भन्नुभएको हो, अलरेस मिडियाको क्विज कम्पिटिसनको कुराहरू गर्नुभएको हो र हामीहरू बिचमा छलफल, हाम्रो कन्ट्याक्ट पनि भइरहेको हो, वाट्सएपमा गफ पनि भइरहेको हो र उहाँले भनिरहनु भएको र मैले बिचमा पोस्टपोनको कुराहरूमा पोस्टपोन पनि भन्दाखेरि नि ओके भनेर भन्नुभएको। त्यस पछाडि हामीले फेरि पोस्टपोन पछाडि ल आज चाहिँ फाइनल हुन्छ भनेर पनि हामीले जानकारी सबै कुराहरू भइरहेको हुन्। यस बिचमा पनि उहाँ अब बिरामी थोरै हो, डाक्टर आलियाले पनि लाइभमा जोडिने प्रयास चाहिँ गर्नुभएको अरे। तर हामी अब यहाँ गेस्टमा हाम्रो कार्यक्रम चलिरहेछ, अब हामीले गेस्ट झारेर उहाँसँग, उहाँ लाइभमा हुन्छ, लाइभमा जोडिने त्यो सम्भव थिएन। उहाँ नै अर्को एउटै उपाय थियो, उहाँ गेस्टमा आउनुपर्ने, तर उहाँ पनि गेस्टमा आउनु, उहाँ लाइभमा बसेर गेस्टमा आउन सक्नुहुन्न थियो, उहाँले ट्राई चाहिँ गर्नुभएको रहेछ। ठिक छ, यो सबै कुराहरू कहिलेकाहीँ हुन्छन् प्रायः यी कुराहरू होइन। अहिले अब उहाँहरू सुतिसक्नुभयो, अहिले पनि हामीले जोड्ने प्रयास चाहिँ ट्राई गर्ने चाहिँ कोसिस गऱ्यौँ, तर उहाँहरू अब मध्यरात अब भनौँ न उज्यालो हुने बेला भइसक्यो। पक्कै पनि पाकिस्तानमा पनि, नेपालमा त अब 2 नै बजेको अब है। अब म अब हजुर।
राजेश सर, एकै मिनट मैले राखेँ ल।
हुन्छ।
पोएमको कुरा ल्याउनु भएको छ होइन, पोएमको यो प्रोग्राम हुनुभन्दा अगाडि एउटा छलफल चाहिँ राख्नु छ है, तपाईँले छलफल राख्नु, धेरै कुराहरू सजेसन गर्नुपर्ने छ मेरो तर्फबाट पनि है, त्यो कुरा राख्नु होला।
सर, एउटा कुरा मैले स्पष्ट भने
यो विषयमा चाहिँ म पनि, हजुर, यो विषयमा चाहिँ म पनि राजु सरलाई के भन्न चाहन्छु भने हाम्रो किङ र क्विनलाई, क्विनलाई र किङलाई चाहिँ समावेश गरेर हजुरहरूले एउटा सानो होइन छलफल गरेर है।
पोएमको बारेमा मैले एकदम तपाईँहरूलाई मैले भनिसकेको, अघि नै भनिसकेँ, 7 दिन अगाडिदेखि मैले जानकारी गराइसकेको छु पोएमको बारेमा। 7 दिन अगाडिदेखि जानकारी भइसकेको छ उहाँहरूलाई यो पोएम हुँदैछ भनेर। र पोएममा हामीले स्पष्ट भनिसकेका सक्यौँ, हामीले उहाँहरूलाई जानकारी गराउने हो, तर यो अलरेस फ्यामिलीको नामबाट होइन नि त पोएम। अलरेस फ्यामिलीको मेम्बरबाट पैसा उठाएर सङ्कलन गरेर अलरेस फ्यामिलीकोबाट गरिने होइन, यो अलरेस मिडियाले अलरेस फ्यामिलीको लागि गरेको कार्यक्रम हो। त्यो भएकोले गर्दा उहाँहरूलाई जानकारी भइसकेको छ, जानकारी दिइसकेका छौँ। अब हामीले गर्ने प्रोसेसको कुरा, हामीले गर्ने टाइमिङ कुरा, हामी यसरी गर्छौँ, यस्तो छ भनेर उहाँहरूलाई भन्ने कुरा, जानकारी गर्ने कुरा हाम्रो हुनेछ र हामी गर्नेछौँ। यो लिङ्क हाल्नुभन्दा अगाडि, युट्युबमा हाल्नुभन्दा अगाडि पनि उहाँहरूलाई ल यो चाहिँ फाइनल हो, हामी यसरी जान्छौँ भनेर उहाँहरूलाई त्यो लिङ्कहरू हामी सबै सम्पूर्ण सेयर गर्नेछौँ। त्यो त सबै कुरा छलफल त क्विजको पनि भइरहेको हो, तर अहिले अन्तिमसम्म पनि भइरहेको कुराकानी नभएको होइन। तर कोही अरू व्यक्तिहरूले यहाँ बिचमा घुस्न, यसलाई यो अलरेस मिडियाको क्विजलाई चाहिँ यस्तो अलिकति गर्नुपर्छ कि यसलाई अलिकति अगाडि बढ्नु दिनु हुँदैन भनेर कोही बिचमा खेल्ने प्रयास भयो, हामी कल पनि आयो होइन कोही व्यक्तिहरूबाट। तर ती व्यक्तिहरू जो चाहिँ अब अघि पनि आए कुराहरू यहाँ छन् कि निक्लिन्छन् ती व्यक्तिहरू, जस्ता व्यक्तिहरू जो चाहिँ धमिलो पानीमा खेल्न खोज्ने होइन, सङ्लो पानीमा खेल्न खोज्ने अनि धमिलो भएपछि छोडेर हिँड्ने तरिकाले खेल्ने व्यक्तिहरूको चाहिँ प्रवेश भइदिएपछि गाह्रो हुन्छ। त्यो भएकोले गर्दा मात्रै हो, नत्र भने हामी सबै कम्युनिकेसनमै थियौँ, सबै कुरा भइरहेको थियो, एकदम सही नै भएर गएको थियो, सबै सही नै हो। बस आज उपस्थित हुन नसक्नुमा विविध कारणवशहरू हुन सक्छन्, यसलाई ठुलो हामीले सोचेका छैनौँ, यो हुन्छ। अबको आउने पोएममा चाहिँ यो हुने छैन, यो दोहोरिनु हुँदैन, यस्तो कुरा एकदम हाम्रो लिडरहरूको अवश्य पनि उपस्थित हुनेछ र हुनुहुनेछ उहाँहरू। किनभने यो एउटा भने त साहित्य इतिहासको साहित्यिक विधामा चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो प्रोग्राम हुनेछ यो। इभन रियल उसमा होस्, अगाडि होस्, प्रत्यक्ष रूपमा गभर्मेन्ट वाइजमा होस् अथवा सोसियल मिडियामा त हुन पनि भएका छन् कार्यक्रम, तर यो चाहिँ एउटा यत्रो विराट ठुलो कार्यक्रम हुनेछ कि जसलाई चाहिँ सारा विश्वले देख्नेछ, यत्रो पनि कार्यक्रम हुँदो रहेछ टिकटकमा, यसरी हुँदो रहेछ, एउटा अलरेस फ्यामिलीको एउटा फ्यामिलीबाट ग्रुपबाट यस्तो हुन सक्दो रहेछ गर्दाखेरि भनेर एउटा म्यासेज जानेछ र विश्वभरिका मान्छेहरूले सहभागी जनाउनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। किनभने हामी यो अनलाइनबाट लिनेछौँ, यो रजिस्ट्रेसन अनलाइनबाटै हुनेछ।
राजु सर, सहभागिताको कुरामा थोरै मैले रोकेँ तपाईँलाई है। सहभागिताको कुरामा किनकि अब तपाईँको मार्फतबाट भएपछि अभियसली हामी अलरेस फ्यामिलीकोले त एउटा फाइदा उठाउनै पर्छ होइन। र त्यो फाइदा उठाउने क्रममा के छ भने अब परदेशको ठाउँमा हुन्छौँ, डे नाइट सिफ्ट हुन्छ, तपाईँले डेलाई पनि इफेक्ट गर्ने खालको प्रोग्राम ल्याउनु पऱ्यो डे सिफ्टमा पनि। र हामी बेलुका जुन नाइटमा जोडिनेहरूले उहाँहरूको लागि त अभियसली नाइटमा छँदैछ होइन, डेमा पनि अब ल्याउनु पर्ने हो कि, किनकि धेरै साथीहरू अब नाइट सिफ्ट गर्नुहुन्छ होइन, अथवा डेमा उहाँहरूको टाइम हुन्छ भने डेमा उहाँहरू जोडिन चाहनुहुन्छ भने तपाईँले नाइटमा मात्रै प्रोग्राम राख्दाखेरि डेमा सहभागिता हुन सक्छु भन्ने साथीहरू होइन, आफ्नो क्षमता देखाउन सक्छु भन्ने साथीहरूलाई पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। राजु सर, के छ विचार?
एकदम एकदम यो सही भन्नुभयो, यो पनि खोजेछौँ हामीले। एक दिनको लाइभ डेमा, एक दिनको लाइभ रातमा त्यसरी चलाएर चाहिँ यो पोइम कम्पिटिसनलाई चाहिँ अब हामी कन्टेस्टेन्टहरू सिलेक्टेड भइसकेपछि सम्पूर्ण हाम्रो जजहरूले जजलाई हामी जज नियुक्त गर्नेछौँ। जजले त्यो कन्टेस्टहरूलाई सिलेक्ट गरिसकेपछि आएका त्यत्र रेजिस्ट्रेसनहरूबाट चाहिँ सिलेक्ट गरिसकेपछि अब उहाँहरूलाई टाइमिङको बारेमा सोधिनेछ, इमेल उहाँहरूलाई रेस्पोन्स गर्दा तपाईँ कुन टाइममा उपलब्ध हुनुहुनेछ भनेर सोधिनेछ। त्यो टाइममा उपलब्ध हुनेछ, त्यही टाइम अनुसार दुई सिफ्ट डे नाइट दुई सिफ्टको प्रोग्राम चलाउनेछौँ। पक्कै पनि अलरेस मिडियाले मात्रै एक्लै गर्न सकेन, अलरेस मिडियाको मात्रै उल्लेख गरेन भने कोही अर्को पार्टनर, को पार्टनर भनौँ न, दिउँसो लाइभ चलाउने अथवा राति लाइभ चलाउने, त्यहाँबाट पनि चलाउन सक्ने गरी गरेर त्यो को पार्टनर पनि हुन सक्नेछ। भनेको त्यही लाइभ अलरेस मिडियाकै लाइभलाई चाहिँ चलाउन कोही त्यसरी हुनसक्छ, एक्लैले अब दुइटै टाइम दिन नसकेको अवस्थामा त्यो पनि हुनसक्छ, तर प्रयास चाहिँ हुनेछ। यो कुरामा सबै हुने पक्कै पनि सफल हुनेछ। हाम्रो सर्जुमा सर लगायत हाम्रो टिम, सर्जुमा सर त अब हाम्रो अलरेस मिडियाको त एउटा सभापतिकै रूपमा अब मनोनयन नै भइसक्नुभयो होइन। उहाँको यो सहयोग चाहिँ जहिले पनि हामी अपेक्षा गर्नेछौँ र तपाईँको यो सहयोगलाई सराहनीय यो जुन छ नि सर्जुमा सरले अहिलेको सुरु दिनदेखि अहिलेसम्म गर्नुभएको यो कुरालाई त हामी कदापि कुनै दिन पनि तपाईँलाई शब्दै छैन अलरेस मिडियाको तर्फबाट धन्यवाद दिने जुन तपाईँले कार्य गर्नुभएको छ सर्जुमा सर। तपाईँले थाहा नहुँदा पनि तपाईँसँग त्यो पहिला त्यत्रो कन्ट्याक्ट नहुँदा पनि एक्कासी तपाईँले हामीले हाम्रो रिक्वेस्टलाई, हाम्रो इन्भाइटलाई, सबैलाई पठाइएको इन्भाइटमा तपाईँले जुन तरिकाले इन्भाइट एक्सेप्ट गरेर आएर आज यो कार्यक्रम सफल अन्तिमसम्म तपाईँ आएर बसिदिनु भएको छ। एउटा विदेशी भूमिमा बसेर पनि यो टाइम दिएर तपाईँले गरिदिनु भएको छ। एकदम बिग रेस्पेक्ट छ सर्जुमा सर तपाईँलाई, अनि डाक्टर एभरग्रिन सर, हाम्रो सुजेश लामा, अनि त्यो हाम्रो त्यहाँबाट के अरे हाम्रो चन्द्रवीर लामा, अनि लगायत सम्पूर्ण जो पनि आउनुभएको छ, तीर्थ सर, त्यहाँबाट हाम्रो विकास लुन सरहरू त नि उपस्थित हुन सक्नु भएन, विभिन्न उहाँ पनि सफरिङ रोगकै कारणले उहाँलाई पनि थोरै आफ्नो स्वास्थ्यकै कारणले उहाँ अलिकति गाह्रो छ। लगायत सबैले हामीलाई साथ दिनुभएको छ, यो समय दिनुभएको छ, धेरै धेरै धन्यवाद। जुन अलरेस क्विज कम्पिटिसनलाई चाहिँ सफलताको साथ र भोलि हाम्रो क्विज पक्कै पनि अध्यक्ष महोदयले सबै कुरा भनिदिनु हुनेछ भोलिको कार्यक्रमको बारेमा, वितरणको कार्यक्रम र अनि यो पोएमको बारेमा पनि अलिकति सर्जुमा सरलाई थोरै भनिदिनु हुनलाई पनि म अनुरोध गर्दछु। र यो पक्कै पनि निस्वार्थ सबैलाई एउटा जानकारी जाओस् सर्जुमा सर, यहाँ कुनै पैसा कलेक्सन गरेर पोएमको प्रोग्राम गर्न आँटेका छैनौँ हामीले है। कुनै पनि अलरेस फ्यामिलीकोबाट मागेर हामीले अलरेस फ्यामिलीको उसमा हकहितको विरुद्ध, अलरेसको लिडरको विरुद्ध आँच आउने काम खालको अनि कोही भोलि क्वेसन उठ्ने, क्वेसन नउठ्ने तरिकाले हामी कार्यक्रम गर्नेछौँ। हाम्रो तर्फबाट अलरेस फ्यामिलीलाई साथ होस् भनेर चाहिँ एउटा सम्पूर्ण क्षेत्रका मानिसहरूले तपाईँको आफ्नो छोराछोरी भाइ बहिनीहरू जम्मैलाई भाग गराउन सक्नुहुन्छ, त्यो एउटा फाइदा उठाउन सक्नुहुनेछ र भन्ने सहित तपाईँको आफ्नो भनाइ राखिदिँदै कार्यक्रमलाई पनि समापन गरिदिनु होला है त।
हुन्छ, धन्यवाद छ हाम्रो कार्यक्रम प्रस्तोता हाम्रो राजु सरलाई। त्यसै गरी आजको हाजिर जवाब प्रतियोगिताको निर्णायकको रूपमा उपस्थित हुनुभएको हाम्रो डाक्टर एभरग्रिन भाइ, त्यसै गरी प्रतियोगितामा सहभागी हुनुभएको दुवै समूहका गोप्टे भाइ, देशी, शान्ता लिम्बू, बिर्ता दाई, आशिष लामा, भावना सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी गेस्टको रूपमा आएर विभिन्न आफूबाट राय, सल्लाह, सुझावहरू, प्रतिक्रियाहरू दिँदै एउटा अलवेज फ्यामिली र अलवेज आइडलप्रति माया दर्शाउनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा पनि धेरैभन्दा धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी र सुरुकादेखि अहिले उहाँहरूले साथ समर्थन र माया दर्शाउनुहुने, मिठो मिठो कमेन्टहरू गर्नुहुने, ट्याप ट्याप गर्नुहुने, सेयर गर्नुहुने सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र एउटा यो कार्यक्रम भनौँ न एउटा विश्वमै एउटा नयाँ किसिमको कार्यक्रम र हामीले एउटा यो पहिलो चरणको कार्यक्रम भए पनि यसलाई चाहिँ अलिकता भव्य र सभ्य रूपमा चाहिँ केही हदसम्म भए पनि समापन गर्न सफल भयौँ भनौँ। र जति पनि हामीले यो राशिको पुरस्कार अनुसार यो कार्यक्रम अझै पनि हामीले भव्य चाहिँ बनाउनु पर्ने थियो, तर त्यति अलिकता सम्भव बनाउन अलिकता सकिन कि भन्ने मेरो आफ्नो बुझाइ रह्यो। र हामीले 40,000, 50,000, 30,000 धनराशि भनेको यो सानो रकमको कार्यक्रम होइन, एउटा अनलाइनको दुनियाँमा राखिएको कार्यक्रम, यो एउटा सानोतिनो कार्यक्रम पक्कै पनि होइन। र छोटो समयमा पनि यति धेरै ठुलो धनराशिको जुन कार्यक्रम आयोजना गर्नुभएको छ हाम्रो अलवेज मिडियाको तर्फबाट, विशेष गरेर राजु सर लगायत त्यो युनिटमा बसेर जसले उहाँहरूलाई साथ सपोर्ट र माया सल्लाह सुझावहरू दिनुभएको छ, उहाँहरू सबैजना धन्यवादको पात्रहरू हुनुहुन्छ। र विशेष गरेर हामीले आइडलहरूलाई जोड्ने सवालमा कतिपय केही कमी कमजोरहरू पक्कै पनि सबैको तर्फबाट हुन्छ नै। कोही पनि मान्छे सबै कुराहरूमा परिपक्व कोही पनि छैन। हामीले सिक्ने र सिकाउने भन्ने कुराहरू फेरि कहिले पनि पुरा हुँदैन। जबसम्म हामी जीवित रहन्छौँ त्यो समयसम्म हामीहरू सिक्ने र सिकाउने कुराहरू जहिले त्यही समयसम्म पनि हामी सिक्नु पनि पर्ने हुन्छ र सिकाउनु पनि पर्ने हुन्छ। र यही सिक्ने र सिकाउने क्रमकै क्रममा रहँदै गर्दाखेरि जस्तो अब हिजोको लागि भनेर कार्यक्रम तयार भएको थियो, तर कारणवश हिजो त्यो कार्यक्रमलाई सुचारू गर्न सकिएन, आज पोस्टपोन भएर आज सारिएको थियो। र आज कार्यक्रम सार्दै गर्दै गर्दाखेरि पनि हामीले जुन हिसाबले हाम्रो आइडल पर्सनलाई जानकारी अलिकता समयमै दिन सकिन कि जस्तो लाग्छ मेरो विचारमा। र त्यो भएको कारणले गर्दाखेरि पनि र जानकारी दिँदै दिँदै गर्दाखेरि पनि अलिकता फेरि उहाँहरूको र हामीमा अलिकता कम्युनिकेसनमा चाहिँ केही फरक भयो कि भन्ने पनि लाग्छ। र जे जस्तो भए पनि, जे जस्तो आफ्नो मनमा सोचाइहरू रहे तापनि आगामी दिनहरूमा यस्ता किसिमका कमी कमजोरीहरूलाई तपाईँ हामी सबैजनाले सच्याउनुपर्छ भन्ने मान्यता मैले पनि राख्छु। किनकि अब कमजोरी हुन्छ, तर कमजोरीलाई हामी बारम्बार दोहोऱ्याउनु चाहिँ पक्कै पनि हुँदैन।
सजुमा सर, डाक्टर आलिया आउनुभएको छ है, बहिनी आउनुभयो है।
बहिनी पनि आउनुभयो र एलिया बहिनी welcome छ है, welcome.
Hello, thank you, thank you so much.
Hello hello, welcome welcome welcome.
आज सबै लास्ट लास्ट में थे।
कैसे हैं आप सब?
Always queen doctor Alia, welcome.
सलाम वालेकुम डाक्टर साहिबा।
वालेकुम अस्सलाम, कैसे हैं आप सब?
अस्सलाम वालेकुम बहिन।
वालेकुम अस्सलाम।
सबै पाले पाले बोल्नु ल, एकैचोटि नबोलिदिनु होला।
एकछिन पहिला उहाँलाई सजुमा सर थोरै केही भनिदिनु, उहाँलाई जानकारी गराइदिनु हाम्रो क्विजको कम्पिटिसन सकिएको, भोलि पुरस्कार वितरणदेखि लिएर सबै कुरा भनिदिनु, अनि त्यस पछाडि डाक्टर आलियालाई हामी बोल्न लाउनेछौँ।
Okay
के भनिदिनु त?
okay okay, thank you so much Raju sir. फेरि पनि डाक्टर एलिया बहिनी, आज उसका क्विज का फाइनल था।
हाँ जी।
ये फाइनल में दो टीम में जो 6 आदमी था, 6 आदमी में जो एक समूह में थे घोप्टे, देसी और शान्ता लिम्बू था भने दूसरा जो समूह में थे वीरता दाई, आशीष लामा और भावना था।
अच्छा। जी। हम्म।
ये दोनों का जो 20 क्वेश्चन का जो क्वेश्चन पूछा था, उसमें वो दोनों को तरफ से अभी घोप्टे समूह से 7 अंक, जो 7 नंबर वो घोप्टे समूह में 7 नंबर जो नंबर वो प्राप्त किया था। उसका साथ में जो दूसरा समूह था वीरता दाई, उसका 2 नंबर प्राप्त हुआ था।
अच्छा।
उसका बाद वो ऑडियंस से 4 नंबर प्राप्त किया था ऑडियंस जो आदमी हो। जो बाद में 7 प्रश्न था, 7 प्रश्न का जो होस्ट राजु स्वयं ने आंसर दिया था। जो आज का ये प्रोग्राम क्या हुआ था, अभी दो समूह में था, जो दो समूह में ये फर्स्ट प्राइज था 50,000, वो नेपाली 50,000 का था और सेकंड प्राइज है 30,000 ये नेपाल का।
एकदम।
ये प्राइज आज देने के लिए हम लोग बोला था, लेकिन हम लोग का जो सर्टिफिकेट है, सर्टिफिकेट में सिग्नेचर का काम बाकी था और वो जो फर्स्ट विनर हुआ और सेकंड हुआ, वो दोनों को फिर आईडी में जो हाम्रो जो बैलेंस जो ट्रांसफ़र करना पड़ेगा, जो प्राइस वो ट्रांसफ़र करने के लिए वो लोग को कौन आदमी को अकाउंट में ट्रांसफ़र करेगा वो भी कंफर्म नहीं हुआ। उसके लिए कल रात को नेपाली टाइम 9 बजे वो ग्रुप को इधर ही बुला के फिर वो प्राइज देने के लिए हम लोग निर्णय किया है। वो टाइम में आप और सुरेश को मैं इन्फॉर्म, सुरेश भाई को भी इन्फॉर्म करेगा। आपको तो आप इधर ही आया है, हो सकता है तो आप
अच्छा, तो फर्स्ट फर्स्ट सेकंड थर्ड कौन है?
फर्स्ट में है घोप्टे, देसी और शान्ता लिम्बू, ये तीन।
कॉन्ग्रेचुलेशंस है मेरी तरफ से, बहुत बहुत शुभकामनाएं। शुभकामनाएं कहते हैं ना, ये बोलते हैं?
शुभकामना, बधाई,
शुभ मेरी बधाई हो मेरी। अच्छा, मुझे नहीं पता क्या बोलते हैं।
बधाई बधाई बोलता है, अभी हिंदी में भी वही बोलता है ना, बधाई वही है।
बधाई हो मेरी तरफ से आप।
और सेकंड हुआ था वीरता दाई, आशीष लामा और भावना, वो समूह का सेकंड हुआ था।
सही से, माशाल्लाह माशाल्लाह।
वो
म थोरै जानकारी गराइदिन्छु उहाँलाई है। पहिला
ओके ओके।
अच्छा, थर्ड।
डाक्टर आलिया, आपको welcome. सबसे पहले हमारा अलरेस क्वीन को आज अलरेस मीडिया में पधारे हैं, बहुत बहुत खुश लग रहा है। और एक बात, आज हम जो अलरेस मीडिया ने अलरेस क्विज कंपटीशन किया था, फरवरी 17 से स्टार्ट किया था, आज फरवरी 24, 1 वीक के बाद आज फाइनल हुआ। कल ही था फाइनल, हम लोग ने फाइनल कल ही तय किया था, लेकिन कुछ प्राविधिक इश्यू के कारण हम लोग कल नहीं कर सका। र आज भी हमारा टाइम था 9 o'clock, लेकिन वो अलरेस हेल्थ का जो प्रोग्राम था इसके वजह से हम लोग ने 10 बजे किया।
सही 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 सही। तो इनको प्राइस कल मिलेंगे? कल का क्या टाइम फाइनल हुआ है?
आज ही मिलने वाला था, लेकिन आप लोग नहीं थे और उन लोग का भी एक आपस में समन्वय नहीं हुआ कि कैसे कौन क्या करेंगे, अकाउंट को कौन सा अकाउंट में ट्रांसफर कर देंगे वो नगद जो है कैश प्राइस, फर्स्ट के लिए 50,000, सेकंड के लिए।
तो आप लोग ऐसे कीजिए, क्योंकि टाइम तो अभी नेपाल में भी तो काफ़ी टाइम हो चुका है ना, तो आप लोग मलेशिया में भी बहुत ज़्यादा टाइम हो चुका है, तो आप लोग ना शाम में इसका कर लीजिए फाइनल के नेपाल के 5-6 बजे कर लीजिए, ताकि लोगों को मुश्किल ना हो, चाहे वो कहीं से भी। तो आप लोगों को इस तरह करना चाहिए, क्योंकि अगर 9 बजे भी करते हैं तो मलेशिया में तो I think काफ़ी ज़्यादा टाइम हो जाता है ना, तो वहाँ से भी लोगों को देखने में मुश्किल होती है और इस तरह सब लोग पार्टिसिपेट नहीं कर सकते, और यूके में भी टाइम डिफरेंस तो काफ़ी है। तो इस तरह कीजिए कि आप ना कल शाम में कीजिए ताकि सब लोग आ जाएं जल्दी ना। आप लोग पोस्ट वगैरह लगा दीजिए ताकि लोगों को पता हो और वो लोग तब इजीली ज्वाइन हो सकें।
एकदम सही बात कही आपने। ये सही है, लेकिन हमारा जो पार्टिसिपेट है वो भी फिर वो लोग भी कोई दुबई में है, कोई सऊदी में है, कोई किधर है, उन लोग का भी टाइम नहीं मिलेंगे। जो विजेता हुआ है, कोई जो भी उपविजेता हुए हैं, उन लोग को भी टाइम नहीं मिलेगा होगा जैसा लग रहा है। इसलिए हम लोग को नेपाल का 9 बजे एकदम एग्जैक्ट टाइम है, सब देश को लगभग मिलेगा। 9 बजे करेंगे तो ये एग्जैक्ट टाइम होगा ना, है ना सर? जुमा सर, 9 बजे नेपाल का टाइम।
9 बजे ज़्यादा अच्छा होता है बहिनी, क्यों वो 9 बजे का टाइम में सब जगह में थोड़ा टाइम अरेंज करने के लिए मिलता है, नहीं तो फिर
सही। तो मैं
हाँ,
प्रॉब्लम होता है अभी।
8 बजे करेंगे ना आप फाइनल, तो लोगों को आते आते और सब करते करते ना 9 बज ही जाएंगे। आप लोग 8 बजे कीजिए ताकि सब लोग आ सकें।
8 बजे।
राजु सरले अगाडि त गर्नु न, अलिक अगाडि त गर्नु न।
कल तो वो जो फाइनल अलरेडी आज हुआ बहिनी, कल तो सिर्फ प्राइज देने का लिए है।
हम्म। सब लोग देखना भी चाहते हैं ना सब लोग। आप लोग एक दफा रिव्यू भी कर दीजिएगा कि क्या क्या क्वेश्चंस थे और किस तरह आंसर दिया और किसने फर्स्ट आंसर दिया।
एक बार आपको क्वेश्चन सुना दूं, एक बार आपको एक क्वेश्चन सुना दूं।
वो बाकी देख। सुना दीजिए, सुना दीजिए।
हाँ, एक क्वेश्चन सुना दूंगा आपको, आप आंसर दीजिए। हाँ, आपके लिए एक क्वेश्चन, आपको भी प्राइज मिलेगा आपके लिए।
हाँ, मेरे लिए कोई नहीं, नहीं, मैं प्रिपेयर होके नहीं आई।
मैं बोलूं, ओके, आपको एक क्वेश्चन पूछूंगा, वो क्वेश्चन को आपको आंसर।
इजी, ओके, इजी क्वेश्चन, हाँ, छोटा सा इजी क्वेश्चन।
ओके, आपको एक बात एक क्वेश्चन था, टाइम पूछूंगा आपको, टाइम।
टाइम।
टाइम। ओके, एक टाइम पूछूंगा आपको, वो टाइम बताना है आपका लाइव का टाइम जो बोला था आपने उसका टाइम बताना है। किधर है वो क्वेश्चन?
गाइस, बताना, मेरी हेल्प करना ना कमेंट में।
ओके, तो किसी को नहीं बताना, उन लोग को मालूम होगा पहले ही, ये कोई बता नहीं सका था, मैं ही बता दिया था।
अच्छा,
उसको टाइम सितंबर 9 किधर गया टाइम वाला क्वेश्चन आपको बहुत।
मुझे ऑप्शन चाहिए, मुझे ऑप्शन चाहिए, मुझे ऑप्शन चाहिए।
ओके, मैं आपको ऑप्शन दूंगा। ओके,
मुझे ऑप्शन, नो कमेंट, चुप करो तुम लोग।
आपको एक लाइव याद है रेशमी के साथ, रेशमी और आजाद के साथ का लाइव याद है आपको? एक पनिशमेंट था।
रेशमा, क्विन रेशमा, रेशमा बोल रहे हैं, रेशमा।
रेशमा, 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 सरी, रेशमा एंड आजाद।
ओ
हाँ।
अच्छा, तो सॉन्ग सुना है।
ओके, मैं उसको क्वेश्चन, ओके आपको क्वेश्चन पूछूंगा। जब 2023,
सत्यानाश। पूछे।
ओके, 2023 अगस्त 27 का लाइव है, क्वेश्चन सुनिए। 2023 अगस्त 27 का लाइव है, वो नेपाल का सुबह का वन, म्यूटमा बसिदिनु सबै। वो नेपाल का टाइम सुबह का 1:26 AM था। आप और आप रेशमा, मिस्टर अंजद एक साथ लाइव जुड़े थे और Suresh sir king, always king Suresh Lama also, आप लोग चार आदमी रेशमा साथ अंजद भी एक साथ जुड़े थे। उस टाइम वो था पनिशमेंट मैच, पनिशमेंट मैच था। वो पनिशमेंट मैच में आप दोनों हारे थे, आप दोनों हारे थे वो पनिशमेंट मैच में रेशमा और अंजद से। उसके बाद रेशमा ने कहा डॉक्टर आलिया पनिशमेंट करो, जल्दी पनिशमेंट करो। तब आपने वो रेशमा ने आपको क्या पनिशमेंट दिया था उस टाइम में? एक्टिङ नहीं, दूसरा कुछ करने के लिए बोला था।
क्या कुछ कुछ का ऑप्शन देना, ऑप्शन दे मुझे।
वो ऑप्शन दिया तो आप मिलेंगे तो कैसे बोलूं मैं?
अरे दो ऑप्शन दे, कोई भी घुमा फिरा के दे दे ऑप्सन, मुझे कौन सा मैं तो बता रही हूँ ना।
ओके ओके, किंग को कुछ बोलने के लिए बोला था। वो हम लोग नहीं समझते।
मैं नहीं बोलूंगी, मैं नहीं बोलूंगी, रिकॉर्ड हो रहा है, मैं नहीं बोलूंगी, मैं नहीं बोलूंगी। उसको बोला था, उसको चुप करो सब लोग, मुझे पता है, मैं भूल सकती हूँ भला।
ओके, हाँ, ओके, ओके, उसी से दूसरा क्वेश्चन उसी के साथ जुड़ के, जब रेशमा ने आपको, ओके ओके ओके, जब रेशमा ने आपको बोला, ओके, जब रेशमा ने आपको बोला आलिया आलिया जल्दी अलरेस किंग को प्रपोज करो, तब आपने उसको उसी टाइम में रुक के एक शब्द बोला रेशमा को, वो क्या बोले थे आपने, क्या बोली थी आपने रेशमा को?
अरे मैं कहाँ फंस गई हूँ, मैं कहाँ आ गई हूँ? मैं नहीं बताऊंगी, मैं ऐसे क्वेश्चन का जवाब कभी भी नहीं दूंगी। मैं नहीं दूंगी ऐसे क्वेश्चन का जवाब, मैं नहीं बोलूंगी, मैं नहीं बताऊंगा।
नहीं,
जो
नहीं, ये आपको पता है कि नहीं है?
बस मैं बोल नहीं सकती। हाँ
आपको पता है कि नहीं? ओके ला, ओके, आपने बोला था मैं बोल दूंगा।
नहीं नहीं,
अभी इतना हिम्मत, अभी इतना हिम्मत।
मैं नहीं बोलूंगी, मैं नहीं बोलूंगी।
ओके, मैं आपको एक, ओके, दूसरा एक आपको मैं ऑप्शन नहीं दूंगा, एक आंसर जरूर बताना है। आंसर नहीं दूंगा मैं, आपको बोलना है। ओके, अगस्त 23, अगस्त 31 2023 में आप लाइव आई थी और उसमें आपने एक गाना में आपने एक्टिङ किए थी, जिस गाना था दीवानी हूँ दीवानी मैं दीवानी हो गई, दीवानी हूँ मैं दीवानी दीवानी हो गई।
आवाज नहीं। दीवानी मस्तानी।
2023 अगस्त 31 का लाइव है। अब बोलिए, उस दिन का लाइव में आपने कौन सा ड्रेस पहनी थी उस गाने में?
हाँ, एक ब्लैक उस गाने में बहुत दफा, बहुत दफा।
नहीं नहीं, एग्जैक्ट नहीं नहीं, एग्जैक्ट आंसर 2023 अगस्त 31 का लाइव है, अगस्त 31 का लाइव है।
फिल्टर लगाने में अच्छी नहीं लग रही। हाँ ठीक है।
अगस्त 31 का लाइव, अगस्त 31।
रेड वाला, रेड ड्रेस है, रेड ड्रेस है। अरे तीन ऑप्शन ना, रेड ड्रेस है।
Red black yellow.
हैं? रेड या ब्लैक में से yellow, red, रेड है, black yellow,
Red black yellow, black yellow भी था। Red black yellow.
Red red sari नहीं थी वो, साड़ी नहीं थी, फ्रॉक है वो जिसपे ग्रीन, रेड और ग्रीन था।
लहंगा है क्या?
हाँ वो फ्रॉक है टाइप का।
हम लोग तो साड़ी बोलते हैं, आप तो फ्रॉक बोलती हैं, हम लोग तो साड़ी बोलते हैं उसको।
फ्रॉक वो है, फ्रॉक वो साड़ी की तरह लगता है उसका, मैंने दुपट्टा ऐसा डाला हुआ था, वो साड़ी नहीं है वो फ्रॉक है।
ए वो साड़ी नहीं है। ओके गाइस, वो साड़ी नहीं है, वो फ्रॉक है।
नहीं, हाँ वो फ्रॉक है।
लेकिन ओके, आपको ये क्वेश्चन था, ऐसे ऐसा क्वेश्चन था टोटल 90, और आप लोग का पिक्चर भी दिखाया था टोटल।
हाँ, ये अच्छा अब ये बताइए ये सही है या गलत है?
क्या
ये जवाब जो दिया है।
जवाब सही है, लेकिन हम लोग को तो साड़ी उस टाइम में साड़ी लगा था, साड़ी देखे थे हम लोग।
रुको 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 रुको, मेरे फोन में है, मेरे फोन में है, मैं बताती हूँ कौन सा, मैं बताती हूँ सब, मैं दिखा देती हूँ, आप लोगों को कंफ्यूजन ना हो।
हाँ ओके ओके ओके, दिखाइए।
हाँ?
ओके,
मैंने पहले बोला रेड है। सबर सबर। येलो वाला तो वो था ना दुबई में जो हम लोगों ने गाना बनाया था कुरकुर वाला, वो तब वाला वो था येलो, था येलो।
आपने जो नेपाल के तीज गाने में डांस भी किए थे, वो एक्टिंग भी किए थे नेपाल के तीज का टाइम था उस टाइम में, तीज का फेस्टिवल था।
तीजमा अब चल्दैन।
मुझे याद है, मुझे याद है, मैंने वीडियो मैं दिखा।
रेड साड़ी और ग्रीन बोल रहा है।
साड़ी नहीं है, साड़ी नहीं है।
साड़ी नहीं, लेकिन हम लोग को तो साड़ी नहीं, हम लोग साड़ी बोलते हैं। ओके, आपको टाइम का प्रश्न पूछ रहा था मैं आपको टाइम के। ओके बोलिए, टाइम का क्वेश्चन पूछ रहा हूँ। 2023 दिसंबर 31 के लाइव में सुरेश सर कतार से लाइव थे, आप नेपाल से लाइव थे, नेपाल से, आप नेपाल से, सुरेश हमारा किङ सुरेश लामा कतार से लाइव थे। उस टाइम में सुरेश ने आपको बोला, किङ सुरेश ने आपको बोला उधर कितना टाइम हुआ, तो आपने जवाब दी थी, क्या दी थी उस टाइम में, बोलिए कितना टाइम हुआ नेपाल में पूछा था, बोलिए। 2023 दिसंबर 31 का लाइव है,
अराउंड 1-2 बजे,
किसी को भी नहीं लिखना कमेंट में।
1-2 बजे थे ऐसा ही, ऐसा ही।
नहीं नहीं, आप थोड़ा याद करिए पहले बार।
अच्छा कब एक तो रात में आए थे और एक अबे 4 बजे थे, 4:30, जब मैं बाहर ऊपर बैठी हुई थी शमशाद दादा के होटल पे, तब शाम का टाइम था और फ्लाइट वगैरह का टाइम था, और था 4:20 इस तरह का ऐसा कुछ टाइम था, 4, 4, 4:30।
हाँ? आप एयरपोर्ट जाने के लिए रेडी थी, लेकिन एग्जैक्ट आंसर बोलना होगा क्योंकि आपका वो रिकॉर्डेड है, रिकॉर्डेड है, रिकॉर्डेड है।
हाँ 4, 4:30, 4,
पहले बार आपको टाइम पूछा था सुरेश सर ने आपको टाइम पूछा था, पहली बार पूछा है।
4, 4, 4:30, 4 या 4:30 इतना ही था, कंफर्म नहीं है, 4:30, 4।
ये मिलाएंगे तो ओके, ये आंसर आपको मिलाएंगे तो गिफ्ट मिलेगा स्पेशल,
मुझे गिफ्ट नहीं चाहिए।
स्पेशल स्पेशल गिफ्ट।
गिफ्ट नहीं चाहिए। हाँ, नहीं नहीं नहीं, गिफ्ट नहीं चाहिए।
नहीं तो आपने ये क्वेश्चन को आंसर, एक दूसरा बात है, आपने एक क्वेश्चन के आंसर नहीं दी तो हम लोग के लिए स्पेशल गिफ्ट चाहिए आपके तरफ से।
4:30 सही। हाँ ठीक है, मैं गिफ्ट दूंगी। ठीक है, मैं आऊंगी ना तो आप लोगों के लिए गिफ्ट लेके आऊंगी।
पास कीजिए, पास
हाँ
पास कीजिए, मेरे को याद नहीं है बोल के पास कीजिए। हम लोग
और मैं बोल रही हूँ, मुझे 4, 4:30 है एग्जैक्ट। शाम की कितना होगा?
उसके पास कितना टाइम था, मेरे पास कितना टाइम था, आप ये पूछ रहे हैं?
ओके, आपको एक हिंट्स दूंगा, एक हिंट्स दूंगा, एक ऑप्शन। 6 o'clock।
6।
Minute भी बोलना होगा। 6 o'clock।
अरे इतना नहीं बोल सकती, इतना नहीं बोल सकती। 6, 6:30 होगा, इतना होगा, 4, 4:30 या 6, 6:30। मेरे पास यहाँ पे नेपाल का टाइम लगा, वहां पे पाकिस्तान का टाइम, तो मुझे क्या पता कौन सा टाइम है। अभी भी देखो मेरे पास 2 बज के 15 मिनट हो रहे हैं नेपाल के। मुझे पता नहीं पाकिस्तान।
ओके, आज आपको क्वेश्चन पूछ रहे हैं, उसका एग्जैक्ट टाइम था। आपने बोली थी, सुरेश सर ने जब अलिया उधर कितना टाइम हुआ बोल के पूछा था, आपने बोला 6:34 हुआ है।
गलत बोल, वैसे इतना तो नहीं हुआ होगा, इतना हुआ था।
6:34, 6:34। रिकॉर्ड सुना दूं?
आप मुझे ना एग्जैक्ट अभी समझ नहीं आ रही। देखिए एक दफा तो उस टाइम मैं जब संसारा दादा के होटल के ऊपर बैठी हुई थी तब हम लोग लाइव पे ज्वाइन हुए थे, तब का पूछ रहे हैं या बाद का पूछ रहे हैं कि जब वो उसके बाद मेरी लाइव पे आए
हाँ, नहीं नहीं, आप रूम में थी, रूम में थी, अंदर थी, रूम में थी, रूम से आपने बोला है वो।
रूम में थी, मैं लैंप ऑन किया हुआ था तब का टाइम, तब रात हो चुकी थी, तब हम पानी पूरी खाने जा रहे थे।
हाँ हाँ, 6:34।
हाँ तब मुझे लगा तब का आप टाइम पूछ रहे हैं, जब मैं ऊपर बैठी थी, हम लोग सब नाश्ता कर रहे थे ऊपर बैठ के ना, तो तब का आप पूछ रहे हैं। हाँ तब 4, 4:30 बजे।
ओके, दूसरा ये, ओके, ये तो याद होगा, आप लोग नेपाल घूमने के टाइम में स्वयंभू गए थे, स्वयंभू, जहां पर आप लोग ने सिक्का फाला था, सिक्का पैसा, जो पैसा फाला था, तो उस टाइम में आपको किंग सुरेश ने बोला तुम्हारा विश पूरा हुआ, तो आपने क्या बोली थी?
हाँ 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 हाँ।
एग्जैक्ट बोलना है। वो 2023 दिसंबर 31 का, 2023 दिसंबर 31 का लाइव है, एग्जैक्ट बोलना होगा, एग्जैक्ट एग्जैक्ट जो बोली थी वही बोलना है,
बताते नहीं होते, विश बताते नहीं होते, बस छोड़े अब इस बात, विश बताते नहीं।
एग्जैक्ट। नहीं नहीं नहीं, आपने क्या बोली थी, क्या आंसर दी थी आपने?
यही बोली थी उनले, विस नहीं बताते, यही बोली थी।
बताते होते, विश बताते नहीं होते।
नहीं नहीं, ये आंसर नहीं है ना। क्विज माने, क्विज का मीन्स क्या है? आपका एग्जैक्ट आंसर चाहिए। क्विज का मतलब क्या है?
अरे तो इतना तो स्टडी करना पड़ेगा ना। मैं कौन सा अल्रिश के लाइव देखती हूँ, मैं तो
यानी आप ऑलरेस की क्वीन है, आप ऑलरेस की क्वीन है, तो आपको तो थोड़ा तो पता होना चाहिए ना।
मैं ना जो लाइव देखती हूँ ना, मैं भी जो देखती हूँ, मैं देख के खुश हो रही होती हूँ और मुझे पता होता है कि मैंने अच्छा, मैंने ऐसा बोला था, अच्छा ऐसा बोला था, और मैं खुश हो रही होती हूँ। मैं कहती हूँ यार मुझे इतना अच्छा लग रहा है लाइव देख के, लोगों को कितना अच्छा लगता होगा। और अगर मैं लाइव देख लूँ फिर मुझे याद रहता है। अब आप मुझसे पहली लाइव का पूछे, मुझे उसके बाद का भी पता है, इवन जब आप लोग नहीं भी देख रहे थे उसके बाद का भी मुझे पता है कि मैंने ज्वाइन होने के बाद क्या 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 बोला, तो मुझे पता है यार, वो मैं नहीं भूल सकती कभी भी। उसके बाद तो हम लोग शुरू रहते हैं, हम कुछ भी बोलते हैं, वो हमें नहीं पता होता। हम लोग कुछ बातें ऐसी होती हैं जो हमें नहीं करनी चाहिए, हम वो भी कर देते हैं। बाद में सोचते हैं यार हमने कर दी, हमने कर दी।
हाँ।
हाँ ऐसे होता है। अगर हम लाइव देखें तो हमें पता हो ना, हम लोग तो बोल देते हैं उस टाइम पे मौके के हिसाब से। हम लोग कौन सा सोच के बैठे होते प्री प्लान कि हमने ये बोलना है। मौके के लिहाज से जो।
ओके, आपको बहुत क्वेश्चन पूछना भी। अब आप क्या क्या
अच्छा चले ठीक है, मैं आप लोगों के लिए गिफ्ट लेके आऊंगी।
हम लोग के लिए।
पहले इन लोगों, ये जो कमेंट में है ना, मैं इन लोगों से पूछूंगी कि मैंने इन लोगों को लाइव,
ओके, आप एक क्वेश्चन पूछिए आप।
मैं पूछूंगी सबसे। मैंने इन लोगों को लाइव पे बताया था कि हम लोग स्वयंभू गए थे। अभी मैंने व्लॉग तो पोस्ट नहीं किया ना, लेकिन मैंने वैसे बताया था कि मैंने सिक्का फेंका था उसके अंदर, वो पॉट था जो उसके अंदर फेंका था। और मैंने इनको बताया था कि मेरे कितने सिक्के चले गए उसके अंदर। अब ये लोग बताएंगे कितने गए थे। चलो
ओके गाइस, लो, ओके, गिफ्ट मिलेगा। बोलो कितने सिक्के फैले थे? मैं बोलूं?
कितने कितने गए थे? सब लोग अपना अपना, नहीं जो यहाँ बैठे हैं वो लोग नहीं बताएंगे।
मैं बोलूं? Guys guys, comment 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 देखिए, कमेंट।
गलत गलत गलत
गलत।
गलत। अभी तक किसी ने सही नहीं बताया, मैं देख रही हूँ। ओए अब हर आप लोग हर नंबर लिख रहे हो यार, ऐसे तो मत करो ना यार।
इतनी माड़ी किस्मत भी नहीं है कि एक गया हो, इतनी भी बुरी किस्मत नहीं है।